सबैमा नमस्कार र स्वागत गर्न चाहन्छु बैठकमा। आज हामीले चाहिँ खास गरी हाम्रो समितिको बैठक अस्ति पनि हामीले अलिकति केही सरसल्लाह गरेका थियौँ। अब सदन नचलेको बखतमा यो बैठकहरू गर्न सकियो भने धेरै छलफललाई प्रभावकारी पनि बनाउन सकिन्छ र मान्य सदस्यज्यूहरूले पनि बैठकमा नै बढी ध्यान जान्छ भन्ने हिसाबले चाहिँ हामीले आज यो बैठकको आयोजना गरेका छौँ। धेरै मान्य सदस्यज्यूहरूले आउन नसक्ने कुरा जानकारी गराउनु भएको छ। केही मान्य सदस्यज्यूहरू आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ भन्ने कुरा जानकारीमा आएको छ। हामी उहाँहरू आएपछि बैठकमा फेरि सहभागी गराउने नै छौँ। र म मान्य सदस्यज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, हामीले दुई तिनवटा महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ अहिले तत्कालै। एउटा हस्तकला विधेयक हाम्रोमा छलफल चलिरहेको छ, बिचमा रोकिएको थियो। अब त्यो हस्तकला विधेयकको छलफललाई निरन्तरता दिने र छिटो यसलाई हामीले समितिबाट छलफलबाट टुङ्ग्याएर संसदमा पठाउने चाहिँ पठाउनु पर्नेछ। त्यसको निम्ति हामीले केही समय दिनुपर्नेछ भन्ने कुरा राख्न चाहन्छु। अर्को चाहिँ हामीले केही विषयगत उपसमितिहरू पनि गठन गर्नुपर्नेछ ताकि हाम्रो कामलाई व्यवस्थित गर्न सकियोस् र उपसमितिमा चाहिँ अलि बढी छलफल गरेर हाम्रो कामहरूलाई सबै मान्यज्यूहरूलाई चाहिँ त्यो काममा चाहिँ इन्गेज गराउन सकियो भने हाम्रो समितिको काम पनि व्यवस्थित हुन्छ भन्ने हिसाबले विगतमा बनेका उपसमितिहरू छन्, त्यसलाई हामी केही मोडिफाई गरेर वा अहिलेको आवश्यकताको आधारमा त्यो चाहिँ उपसमितिहरू हामी गठन गर्नेछौँ। त्यसले चाहिँ हाम्रो कामलाई अझ प्रभावकारी, अझ व्यवस्थित र अझ यो हाम्रो समितिलाई चाहिँ, हाम्रो समितिले गर्ने कामलाई चाहिँ होल संसदको अन्य समितिले गर्ने काम सँगसँगै त्योभन्दा अझ सृजनात्मक, अझ व्यवस्थित हामीले बनाउन सक्यौँ भने हाम्रो त्यो एउटा फ्रुटफुलै हुनेछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। त्यसै गरी हामीले हाम्रो समितिको क्षेत्राधिकारभित्र रहेको मन्त्रालयहरूको चाहिँ चालु अब 80-81 को प्रगति र समीक्षा र आगामी अब 81-82 को वार्षिक कार्ययोजना चाहिँ के के बनिरहेको छ मन्त्रालयहरूमा भन्ने सन्दर्भमा चाहिँ हामीले सुरुमा नै छलफल गऱ्यौँ भने पछि हामीले उहाँहरूसँग चाहिँ थप छलफल गरेर जाने कुरा वा उहाँहरूले बनाउने कार्ययोजनामा चाहिँ हाम्रो फिडब्याक चाहिँ समयमै पुग्यो भने कामलाई प्रभावकारी हिसाबले अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले त्यसका सन्दर्भमा हामी चाहिँ छलफल गर्नेछौँ। विविधमा चाहिँ एउटा यो हस्तकला ग्रामको यो हाम्रो विधेयकको छलफल हामी कहिलेदेखि सुरु गर्छौँ र अर्को चाहिँ यो बिचमै यही आर्थिक वर्षमा हामीले एउटा आवासीय 2 दिनको चाहिँ अन्तर्क्रिया कार्यक्रम विज्ञहरूसँग त्यसैमा समेटेर एउटा हस्तकला ग्रामको विधेयकको सन्दर्भमा पनि विज्ञहरूलाई त्यसैमा जोडेर अर्को चाहिँ हाम्रो समितिको क्षेत्राधिकार, हामीले गर्नुपर्ने भूमिका र हामीले हाम्रो तर्फबाट चाहिँ संसदलाई सरकारप्रति र सरकारलाई संसदप्रति कसरी उत्तरदायी बनाउन सकिन्छ र नागरिकहरूको समस्यालाई सहजतापूर्वक समयमा नै समाधान कसरी गर्न सकिन्छ, त्यो चाहिँ खास गरी हाम्रो चाहिँ मन्त्रालय अन्तर्गतको सरकारी कार्यालयहरू जो चाहिँ विभिन्न जिल्लाहरूमा रहेर काम गरिरहनु भएको छ, उहाँहरूलाई नागरिकहरूप्रति उत्तरदायी बनाउने र सेवा प्रवाहमा लाई चाहिँ कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले ध्यान दिनुपर्नेछ र त्यसको लागि पनि हामी ती विषयहरू चाहिँ छलफल गर्नेछौँ। त्यो एउटा आवासीय कार्यक्रम चाहिँ हामी कति गते गरौँ, यो चाहिँ 25 गतेभित्र हामीले गरिसक्नुपर्नेछ। त्यसो भयो भने यो आर्थिक वर्षको हामीले गरेको काममा चाहिँ थप एउटा चाहिँ काम थपिनेछ। यो कुरातर्फ हामी आज छलफल गर्नेछौँ। यिनै कुराहरू राखेर बैठकलाई चाहिँ म प्रारम्भ गर्न चाहन्छु र मान्य सदस्यज्यूहरूलाई आफूले राख्न चाहेको कुराहरू चाहिँ व्यवस्थित हिसाबले हामीले यो त्यही भएर यो विषयवस्तुहरू पनि अगाडि नै पनि पठाउने गरी अब हामीले तयारी गरेका छौँ कार्यसूचीहरू। अर्को बैठकमा पनि हामी त्यसै गरी कार्यसूचीहरू चाहिँ पहिल्यै छलफल गरेर मान्य सदस्यज्यूहरूलाई पठाउन सकियो भने चाहिँ छलफलमा यो विषय चाहिँ हामीले यो विषयमा यो कुराहरू गर्नेछु भन्ने मानसिकता हामीले बनाउन सक्छौँ, अध्ययन पनि गर्न सक्छौँ। त्यो हिसाबले सजिलो हुनेछ भन्ने कुरा चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु र हामी बैठकलाई चाहिँ अझ व्यवस्थित र प्रतिफलयुक्त हामीले गरेको छलफलले चाहिँ संसदमा भइरहेका गतिविधिहरू, सरकारले गरिरहेका गतिविधिहरूलाई चाहिँ थप जनउत्तरदायी बनाउनको निम्ति चाहिँ सहयोग पुग्ने गरी हामी अगाडि जानेछौँ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अन्तमा फेरि सबै मान्य सदस्यहरूलाई बैठकमा हार्दिक स्वागत गर्दै बैठक प्रारम्भ भएको जानकारी गराउँछु। सचिवज्यूलाई म अहिले यो कार्यसूचीहरूको विषयमा अलिकति कुरा राख्नु अनुरोध गर्छु।
सभापतिज्यू, मान्य सदस्यज्यूहरू, कर्मचारी साथीहरू, कार्यसूचीमा सभापतिज्यूले भने जस्तै कार्यसूचीमा अलिक स्वर सानो भयो होला मेरो। विषयगत उपसमिति गठन गर्ने कुरो छ। यो विषयगत उपसमिति चाहिँ अब हामीले रेफरेन्स लिँदाखेरि चाहिँ गएको कार्यकालको पहिलो कार्यकालको उपसमितिहरूको उहाँहरूले गठन गर्नुभएको थियो। म उहाँहरूको यो गठन भएको उपसमितिको नाम, उपसमिति कस्तो कस्तो नाम भएको उपसमिति गठन भएको थियो, विषयगत समितिहरू छ। उद्योग उपभोक्ता हित संरक्षण तथा आपूर्ति उपसमिति हैन, त्यसपछि पर्यटन उपसमिति, वातावरण तथा विज्ञान उपसमिति र वन उपसमिति भन्ने छ। अब यहाँ चाहिँ यहाँ शब्दको हाम्रो शब्द र क्षेत्राधिकारको हिसाबले हेर्दाखेरि चाहिँ मलाई लागेको पर्यटनमा हाम्रो सहकारी भन्ने शब्दको काहीँ उच्चारण भएको छैन हैन। यसलाई काहीँ सहकारीलाई काहीँ शब्द लगेर जोड्नुपर्ने अवस्था देखिन्छ। र विज्ञान हाम्रो क्षेत्राधिकारभित्र होइन, यो शिक्षाको क्षेत्राधिकारभित्र परेको हुनाले हामीले विज्ञान शब्द राखेर काम गर्दाखेरि चाहिँ कहीँ चाहिँ हाम्रो कामहरू चाहिँ एकअर्कासँग एउटा अर्को एउटा समितिबाट अर्को समितिमा जुझ्ने हो कि भन्ने भएर त्यो विज्ञान भन्ने शब्दको ठाउँमा चाहिँ विज्ञान भन्ने शब्द नराखिकन वन तथा वातावरण उपसमिति भन्ने राख्ने हो कि भन्ने चाहिँ मेरो सुझाव सहित मैले हजुरहरूलाई एउटा यो कुरा राखेँ। त्यस्तै गरिकन मन्त्रालय हाम्रो क्षेत्राधिकारभित्र भएको मन्त्रालय तिनवटा, वन तथा वातावरण, उद्योग पर्यटन, उद्योग संस्कृति पर्यटन मन्त्रालय हैन, सहकारी मन्त्रालय, अनि त्यस्तै अनि संस्कृति पर्यटन मन्त्रालय, उद्योग वाणिज्य उद्योग भूमि तथा प्रशासन मन्त्रालय, तिनवटा मन्त्रालय हाम्रो क्षेत्राधिकारभित्रको हो। ती मन्त्रालयको यो 80-81 चालु आब 80-81 कोमा भएको प्रगति विवरण त्यो र 81-82 मा उहाँहरूको वार्षिक कार्ययोजना के हो भन्ने कुरो चाहिँ साउनको दोस्रो तेस्रो हप्ता, दोस्रो हप्ता त उनीहरूले सरकारले नै समीक्षा गराउँछ, वार्षिक समीक्षा हैन। अनि साउन महिनाभित्र नै कार्ययोजना पनि सरकार समक्ष पेश गरिसक्नुपर्छ, मन्त्रालयहरूले मुख्यमन्त्री कार्यालयमा पेश गरिसक्नुपर्छ त्यो चाहिँ। अनि त्यसै सिलसिलामा नै हामीले पनि उहाँहरूसँग त्यही पेश गरेको कागज हामीलाई एक प्रति पाऊँ भनेको न हो। हामीले यहाँ चाहिँ धेरै त मागेका थिएन, त्यो यो चाहिँ पायौँ भनेदेखि उहाँहरूको बिचमा हामीले चाहिँ यो उहाँहरूको कार्ययोजना र प्रगति बिचमा हामीले चाहिँ छलफल गर्न पाउँथ्यौँ होइन। त्यस्तै अब यो हस्तकला ग्राम विधेयकको चाहिँ अधुरो छलफल अधुरोमा टुङ्गिएको छ होइन। यसलाई चाहिँ अब पूर्णता दिने र पूर्णता दिँदाखेरि हामीले चाहिँ विज्ञलाई राखेर गर्ने हो अथवा हामीले पहिला टुङ्ग्याएर विज्ञसँग बसेर छलफल गर्ने होइन। हामीले अब अधुरोलाई टुङ्ग्याउने र हामीले यसरी टुङ्ग्याएका छौँ भन्ने कुरो बसेर विज्ञसँग छलफल गर्ने हो अथवा विज्ञसँग पहिला छलफल गरेर हामीले टुङ्ग्याउने हो, एउटा त्यो विषयमा। र अब हामीले हाम्रो समितिको हाम्रो समिति सञ्चालन गर्ने विषयमा चाहिँ अब मान्य सदस्यज्यूहरू अब त्यो अनभिज्ञ त हामीले त्यसरी अन्डरस्ट्यान्डिङको अन्डर एस्टिमेट हामीले कसैले एक्लै अर्कालाई त हामीले गर्नु हुँदैन हैन। सबै आफ्नो आफ्नो क्षेत्रमा विज्ञ सबैजना हुनुहुन्छ र पनि केही विषयहरू चाहिँ एक्लै अर्काको विषयमा चाहिँ खड्किन्छ कि खड्किन्छ। कहिलेकाहीँ समिति चलाउँदाखेरि हामीले चाहिँ अर्काको क्षेत्राधिकारभित्र प्रवेश गऱ्यौँ कि बोल्दा बोल्दै भन्ने कुराहरू चाहिँ विषयमा पनि केही कुराहरू चाहिँ हामीलाई विज्ञको सहायता लिनुपर्ने, समिति सञ्चालन गर्ने कुरामा समितिका सदस्यहरूले चाहिँ आफ्नो प्रस्तुतिकरण गर्ने समयमा कसरी प्रस्तुतिकरण गर्ने, कतिको प्रभावकारी रूपले गर्न सकिन्छ भन्ने विषयमा चाहिँ विज्ञको केही सहायता लिनुपर्ने भएदेखि चाहिँ 25 गते त नभनौँ, किन 25 गते अन्तिम हुन्छ, त्यो बिल पेस गर्ने नै अन्तिम हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ
20-22तिर
असार 25 हामीले चाहिँ हाउस सकिएको भोलिपल्ट यसो जान मिल्ने गरिकन के हुन्छ,
20-22तिर गर्न सकिन्छ। भोलि नै गरौँ,
काहीँ काहीँ गरौँ, काहीँ गरौँ,
भोलिपल्ट नै हुँदैन, 2-3 दिनपछि। अहिलेको एजम्सन
एजम्सन त्यो तिर गएर फेरि त्यो के बिल उहाँसँग बिल मागेर ल्याएर यहाँ पेमेन्टमा अगाडि बढाउनु पर्छ
भ्याइन्छ।
होइन।
3 दिन जति ग्याप राख्ने,
17-18 गतितिर
यस्तो हुन्छ के, यो अनौपचारिकै कुरा भयो होइन। यस्तो हुन्छ के, यहाँ चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ क्या त्यहाँ त्यो अब यता सबै कहाँ के कार्यक्रम राखे होला, कहाँ के होला। अब हामी त यहाँबाट यो संसद सिद्धिरहेको छ, 2-3 दिन त फुर्सदै हुँदैन। कता के होल्यो कहाँ के कार्यक्रम राखेको हुन्छ, कता जानुपर्ने हुन्छ। अनि त्यो त ठिक छ, 25 गतिभित्र तिर्नुपर्छ भन्दैमा अब त्यो अलिकति मिलाएर
ए 2 दिन
2 दिन राखौँ। 21 22 गर्ने त 22 गते शनिबार रहेछ।
22 गते हो र शनिबार, 22 गते शनिबार होइन होला, 15 7 22 हुन्छ,
हो 21 22 गरे नि भयो, 20 ए हो हुन्छ, 20 21 गरौँ।
20-21 गते गरौँ। 20 गते बेलुकाको सिफ्ट दिउँसोबाट सुरु गरेर सबैजना बिहानमा हुन्छ,
11 बजे बिहान सुरु गर्ने,
एकै खाना खाएर सुरु गरेर 22 गते खाना खाएर सकेर उठ्ने।
22 शनिबार,
ए 21 गते यस्तो 20 गते खाना खाएर सुरु गरेर 21 गते खाना खाएर उठ्ने हिसाबले तिनवटा बढीमा तिनवटादेखि चारवटा क्लास हुन्छ होला
21 गते खाना खाएर छुट हो। भन्नु त श्याममान्यजी,
धुलीखेलको अलि माथि अलि डाँडातिर अलिक गर्मी नहुने ठाउँ लागेपछि
गर्मी हुँदैन
है। होटेलको व्यवस्थापन गरौँला
यहाँ पनि गर्मी खायो, त्यहाँ पनि गर्मी किन खान्छ, अलिक शीतल ठाउँतिर गयो
अलि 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 कुनातिर माथि, अलि माथि हाइटतिर।
हाइटतिर न त गर्मी नै हुन्छ नि।
यो कार्यक्रमको सन्दर्भमा त्यसो गरौँ, यो यसो गरौँ ल मान्य सदस्यज्यूहरू, एउटा चाहिँ यो उपसमिति चाहिँ मलाई लागेको चाहिँ 3टा उपसमिति बनाउँ। त्यसमा चाहिँ उद्योग उपभोक्ता हित संरक्षण तथा आपूर्ति उपसमिति, पर्यटन संस्कृति तथा सहकारी उपसमिति, वन तथा वातावरण उपसमिति। उद्योग उपभोक्ता हित संरक्षण तथा आपूर्ति, हित संरक्षण तथा आपूर्ति। एउटा चाहिँ प्रशासन पनि त्यही भूमि प्रशासन पनि पर्यो होइन, उद्योग भूमि त्यसैमा आयो।
उद्योग भएपछि भूमि प्रशासन
उद्योग उपभोक्ता हित संरक्षण तथा आपूर्ति उपसमिति, पर्यटन संस्कृति तथा सहकारी उपसमिति, वन तथा वातावरण उपसमिति। यहाँ चाहिँ 4वटा रहेछ। यो हामीसँग विज्ञान उपसमिति जरुरी भएन कि, वन र वातावरणको छुट्टा छुट्टै बनाएर रहेछ यहाँ, अब एकै ठाउँ राखौँ भनेर। हजुर, जोडी नै पर्छ।
तथा संरक्षण तथा आपूर्ति।
तथा आपूर्ति, हित संरक्षण, उपभोक्ता हित संरक्षण। संयोजक र सदस्यहरू बाँडफाँड गरिदिइहाल्नु होइन।
सहसंयोजक हुँदो रहेछ होइन? सहसंयोजक, ए संयोजक र सहसंयोजक।
संयोजक संयोजक मात्रै भन्नु, सहसंयोजक, सहसंयोजक नतोक्ने, संयोजक मात्रै तोकिदिने, अनि सदस्य तोक्ने होइन।
हुन्छ,
यहाँ त्यो प्रिन्ट मिस्टेक, संयोजक सहसंयोजक रहेछ यहाँ चाहिँ।
ठिक छ,
अब होटल त अहिले फिक्स गर्न सक्दैन होला।
पछि सूचना आउँछ त्यो।
म।
सचिवज्यूले
कामको चाहिँ विज्ञहरूसँग छलफल गरेर मात्रै टुङ्ग्याउने भनेर हामीले पहिल्यै यो भनेका थियौँ। पहिले छलफल भएको छ, म सभापतिलाई जान्छु भन्ने कुरा। त्यही भएर अब यो हामीले टुङ्ग्याउनुभन्दा पनि पहिला उहाँहरूसँग चाहिँ छलफल गरेर टुङ्ग्याउँदा ठिक हुन्छ जस्तो लाग्छ।
यो विषयहरूमा चाहिँ सरसर्ती पालै पालो कुरा राखौँ अनि त्यसपछि गरौँ ल, हुन्छ? मान्यज्यूबाट यता दिपेन्द्र मान्यज्यूबाट सुरु गरौँ। यो अब यो अहिलेकै विषयहरूमा केही कुरा छ भने सुझाव। भारती मान्यज्यू।
मन्त्री भए मान्छे बोल्नुपर्छ नि।
उपसमिति यही तिनवटा बनाऊ है, यसमा चाहिँ सहमति भयो नि तिनवटा।
हुन्छ, समितिको सभापतिज्यू, मान्य सदस्यहरू, सचिवज्यू, हामीले खास गरिकन अब सभापतिज्यू नयाँ आइसकेपछि हाम्रो यो बैठक चाहिँ दोस्रो होइन, दोस्रो बैठक होला है कि तेस्रो? पहिला त हामीले सामान्य बैठक बस्यौँ होइन, तेस्रो हो यो यता। अब अहिले ल्याएको एजेन्डासँग मेरो एक दुईवटा विषय चाहिँ छलफल गर्नुपर्छ होला भन्ने लाग्छ मलाई होइन। अब अघि ल्याइहाल्नुभयो दुईवटा विषय, जस्तो एउटा उपसमितिको कुरा, अर्को वार्षिक योजनासँग जोडिएको कुरा र एउटा छलफल विधेयकको छलफलको विषय। एक दुईवटा विषयहरू यस्तो छ कि हामीले पहिला छलफल गरे छ कि समितिले छलफल गर्यो, प्रतिवेदनमा पनि आयो, तर त्यसको एक्सनमा के भयो भन्ने कुरा चाहिँ हामीले फलो गर्नुपर्छ। जस्तो हामीले पार्कको कुरा त्यत्रो भिजिट गऱ्यौँ, रिपोर्टमा आएको छ, हामीले मन्त्रीज्यूलाई बोलाएर या हामी आफै पनि कतिपय हामीले समितिमा बोलाएर छलफल गर्नु पर्ला, कतिपय कुरा चाहिँ हामी आफै गएर पनि एक्सनमा जानको लागि चाहिँ निर्देशन दिनु पर्ला। त्यो हिसाबले एउटा छलफल त्यो गर्नुपर्छ। अर्को चाहिँ हाम्रो समितिमा अलिकति बहस गर्नुपर्ने विषय भनेको यो वातावरण प्रदूषणको कुरा होइन, क्लाइमेट चेन्जको यस्तो मुद्दा छ अहिले। यत्रो आगो लागेको एउटा समस्या थियो होला, तर यो यत्रो तापक्रम बढेको यो पनि ठुलो मुद्दा हो कि अदृश्यमा देखिँदैन देख्न चाहिँ होइन। तर यस्ता खालका छलफल बहसहरू अब हामी कसरी जाने, सरकारलाई हामीले कस्तो खालको पृष्ठपोषण दिएर चाहिँ एउटा बागमती प्रदेशको हकमा अलिकति इनोभेटिभ सरकारले चाल्ने कदम के हो भन्ने विषयमा पनि हाम्रो समितिमा छलफल गर्नुपर्छ। कहिलेकाहीँ विज्ञहरू ल्याएर पनि एक घन्टा आधी घन्टा छलफल गरेर एउटा ठोस योजना चाहिँ समितिले निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ होइन। मुद्दा त ग्लोबल र राष्ट्रिय मुद्दा हो, तर प्रदेशको हकमा त हामीले छलफल गर्न सक्छौँ नि, कतिपय घटनाहरू नआओस् भन्नको लागि। अर्को वनसँग सम्बन्धित कुरासँग अहिले पनि उपभोक्ताहरूले वन पैदावार उपभोग गर्न पाइराखेका छैन होइन। अब हामी कहिलेकाहीँ बजेटमा केन्द्रित छौँ, अरू विषयहरूमा केन्द्रित हुन्छौँ, कानुनहरू आएको छ त्यसको विषयमा केन्द्रित हुन्छौँ। जस्तो वन ऐन बन्यो, सङ्घीय वन ऐनभन्दा अगाडि हाम्रो यहाँको वन ऐन बन्यो, मन्त्रीज्यूलाई थाहा छ होइन। त्यसले गर्दाखेरि कतिपय कठिनाइहरू चाहिँ त्यो वन ऐनमा छ, संशोधनको लागि अगाडि बढ्छ अरे अरे भन्ने सुनेको, तर त्यो अगाडि बढेको पनि छैन होइन। त्यसले गर्दाखेरि त्यहाँ भएका कन्ट्रोभर्सी केही विषय छ भने पनि हामीले छलफल गर्नु पर्यो। नयाँ आएको टिमले त वन ऐन हेर्ने, छलफल गर्ने, बहस गर्ने, त्यसलाई कसरी राम्रो बनाउने भन्ने कुरामा छलफल गर्नुपर्छ। अर्को विषय चाहिँ अब वन पैदावारहरू जसरी यो 2-5 वर्षदेखि एकदम खुलेर वन पैदावार निकाल्न पाएको अवस्था छैन, यो राष्ट्रिय मुद्दा हो हुन चाहिँ। तर प्रदेशको हकमा अस्ति चाहिँ अब यो ढला पडा सुक्खा खडा निकाल्ने कुरा चाहिँ ल अब स्वदेशी काठ प्रयोग गर्ने भन्ने कुरा पनि भयो, यसलाई निकाल्ने नरोक्ने भन्ने कुरा त भयो, तर काठ जस्तो कुरा त्यति सजिलो पनि छैन बोलेको भरमा।
तर कानुनका कुराहरू छन्, सङ्घीय कानुनले कतिपय कुराहरू बाँधिदिन्छ र प्रदेश ठप्प भएर बस्छ। यस्तो कुराहरूमा चाहिँ अलिकति मन्त्रालयसँग हाम्रो इन्ट्रेक्सन चाहिँ एकदमै राम्रो, हामी समिति चाहिँ अपडेट हुनुपर्छ यसमा, कुन प्रोसेस कहाँसम्म पुगेको छ र यसलाई कसरी खुल्ला गरेर जाने हो, होइन? अब जस्तो काठको कुरा गर्ने हो भने बागमती प्रदेशको हकमा त मकवानपुर, चितवन र सिन्धुली सालको काठ भयो, अरू माथिका भागहरू सल्लो छ, होइन? आज मात्रै काठमाडौँको 8 नम्बरमा गएको, होइन, रामकोट उता माथि, त्यहाँ अब पुरै उमेर गइसकेका रुखहरू छन् टन्नै। अब भित्र त्यहाँका उपभोक्ता स्थानीय जनता के चाहन्छन् भन्दा हामी चाहिँ अब फलफुलहरू लाउनु पर्यो, होइन, अलिकति आय आर्जन हुने काम गर्नु पर्यो भन्ने इन्ट्रेस्ट पनि छ, तर त्यो निकाल्न अब कानुनले दिँदैन हो भने फुकाउने कसरी हो त, होइन? अब हामीले चाहिँ प्रदेशले हिम्मत गर्ने हो भने त्यही हिसाबबाट वन मैदान निकाल्ने कुरालाई अब सल्लो भएको ठाउँमा पनि कति गुनासाहरू छन्, सल्लोलाई निकालेर अरू खालका प्रजाति रोप्नु पर्यो भन्ने कुरा आएको छ। बेसी सल्लो भएको चाहिँ हाम्रो बागमती प्रदेशमा पनि अब जस्तो अलि पहाडी भेगतिर त सबै सल्लोहरू छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो आजै टुङ्गिने विषय होइन, तर एक एक मुद्दामा हामीले चाहिँ हामी अपडेट पनि हुने, उहाँहरूलाई फिडब्याक पनि दिने, अनि एकपछि अर्को निर्णय चाहिँ मन्त्रालयले गर्दा समितिको पनि ओनरसिप छ भन्ने कुरा चाहिँ हामी समितिले लिनुपर्छ भन्ने एउटा मलाई त्यो लाग्छ। अर्को चाहिँ जस्तो प्रदेश सरकारबाट सञ्चालन भएका उद्योगहरू के, जस्तो बागमती प्रदेशभित्र कस्ता कस्ता उद्योग सञ्चालन भए त पहिलादेखि अहिलेसम्म भन्नु न, यो 5-7 वर्षको बिचमा हामीले अस्ति चाहिँ अनुगमनको पनि कुरा गऱ्यौँ, जान त भ्याएनौँ हामी, होइन, विभिन्न कारणले गर्दा। हाम्रो कारण मात्रै पनि हो भन्ने लाग्दैन मलाई, कतिपय कुरा त यहीँबाट अलिकति सिस्टम त्यो प्रक्रियाहरू पुर्याउन अलि जटिल भएकोले गर्दा जान पाइएन। 1.5 वर्ष अब 16 महिना 17 महिना हुन लागिसक्यो, तर एउटा ठाउँ पनि हामीले बागमती प्रदेशबाट सञ्चालन भएको उद्योग कस्तो छ, त्यो कुन अवस्थामा छ, त्यसले रोजगारी दिएको छ कि छैन, अब बजेटको निरन्तरता दिने सम्बन्धमा यो वर्ष त्यसमा कन्टिन्यू गर्नु पर्थ्यो कि के हो, त्यो पनि हामीले दिन सकेनौँ, होइन? त्यसलाई कसरी लैजाने, कम्तीमा पनि अलि यति यसले चाहिँ रोजगारी दिएको छ है यति मान्छेलाई भन्ने खालको हुन्छ, सुन्नमा आउँछ। कतिपय लगानी गरेका उद्योगहरू चाहिँ अहिले त्यत्तिकै अवस्थामा छ भन्ने पनि सुनिन्छ। यसको विषयमा पनि हामीले जुन जुन हामीसँग सम्बन्धित विषय हो त्यसलाई चाहिँ छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ जस्तो एउटा इस्यु छ यहाँ, जस्तो हिजो मात्रै भएको घटना हो मकवानपुरको यहाँ नै, होइन? हामी सबैलाई थाहा छ निकुञ्ज वरिपरि बसोबास गर्ने मान्छेहरू पीडित छन्, होइन? अब जानेर या नजानेर उनीहरू जङ्गलभित्र पनि प्रवेश गर्छन्, अब बाध्यता होला कतिको, कतिको चाहिँ अब बाध्यता सँगसँगै अरू कुराहरू जोडिएको होला। अब त्यो निकुञ्ज वरिपरि बस्दाखेरि जस्तो यहीँ हेटौँडाको 14 नम्बर वडामा चाहिँ सुर्के पाखरिन भन्नेलाई गोली हानेर हिजो मृत्यु भयो। अब शिकार खेल्न गएको भन्ने बुझिन्छ भन्दाखेरि उहाँहरूले, तर एज अ हामी एउटा नागरिक भएकोले के बुझ्छौँ भने गइहाल्यो भने पनि उसले बाँच्न पाउने चाहिँ उसको अधिकार छ भनेर बुझ्छौँ कि सिधै होला ऊ उसको चाहिँ कतै तल लागेर ऊ चाहिँ घाइते हुने हुन्थ्यो होला, छातीमा गोली लागेर त्यस्तो घटना छ, होइन? त्यसले गर्दाखेरि यस्ता कुराहरू हामी समितिले ध्यान आकर्षण गराउने कि नगराउने? अब निकुञ्जभित्रको कुरा प्रदेश सरकारभित्र नपर्ला भनेर सधैँ बागमती प्रदेशभित्र भएका घटनाहरू कहिले बाघले मार्छ, कतै बाँदर आतङ्क छ, कतै मान्छेलाई नै अब गोली लागेर मरेको छ। यस्ता कुराहरू चाहिँ सङ्घीय सरकारलाई कसरी ध्यान आकर्षण गराउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। बिहान मैले यता आउने क्रममा रक्षा मन्त्रीलाई भेटेको थिएँ, यो मिलाउनुपर्छ भन्नुहुन्थ्यो उहाँले। म फेरि त्यहाँ बसेकोले 100% उसले गल्ती ऊ गएकै थिएन भन्ने कुरा होइन, प्रक्रियागत हिसाबले त्रुटि पनि हुनसक्छ त्यसको कानुनको हिसाबले, तर मान्छेले बाँच्न पाउने अधिकारसँग पनि यी कुराहरू ठुला ठुला घटनाहरू जोडिन थाल्यो। यस्ता कुराहरूलाई हामीले 13वटै जिल्लाको सूचना कसरी अपडेट लिने, कसले हो त अपडेट गरेर दिने, सांसदले भेटेसम्मको सूचना लिने कुरा होला, भएन भने चाहिँ हाम्रो यो समितिमा वन, वातावरण, उद्योग, पर्यटनसँग सम्बन्धित इस्युहरू चाहिँ अपडेट भइराख्नु पर्यो, त्यसलाई तत्काल एक्सनमा जाने कुराहरू चाहिँ हामीले अलिकति छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई, होइन? अब अर्को विषय एउटा के हो भने हामीले यहाँ यो समितिको बैठक बसिराख्दाखेरि यो लोकल हो, होइन, अलिकति मिडियाको अब यहाँ रिपेसिनी हुन्छ अरूको हो, कम्तीमा यहाँ भएको एउटा महत्त्वपूर्ण निर्णय कुनै भयो भने न्युजमा जाओस् क्या आज, होइन? हाम्रो समिति आउँछ नि काठमाडौँमा, सङ्घीय समितिले गरेका निर्णय चाहिँ ल आज यसो गर्यो रे, अब अनुगमनमा जाँदैछ अरे, यो खालको निर्देशन दियो रे भन्ने कुराहरू आउँछ। तर हाम्रो चाहिँ आउँदैन, व्यक्तिगत आउँछ, तर समितिले गरेका महत्त्वपूर्ण निर्णयहरू हुन त अहिलेसम्म भएको छैन र पनि होला, तर त्यस्ता खालका निर्णयहरूको सूचना दिने कसलाई हो? हाम्रो लोकल मिडियामा आओस्, तर समिति चाहिँ एक्सनमा छ है, काम गरिरहेछ भन्ने खालको ढङ्गबाट रिपोर्टिङ गर्ने परिपाटी पनि हामी मिलाउँ, किनकि यहीँको सिस्टमभित्रबाट रिपोर्टिङ गरौँ, बाहिरको टिम ल्याएर हामीले परिचालन गर्ने भन्दा पनि। अनि अर्को विषय भनेको यो वार्षिक योजनाको कुरा गऱ्यौँ नि, गत साल पनि कति पैसा छुट्याइएको थियो होइन, अब त्यो त खर्चै भएन, यसै गयो होला। हामीलाई चाहिने कति हो त एक वर्षको लागि? हाम्रो समितिले कस्ता कस्ता गतिविधि गर्ने हो? साँच्चै हाम्रो समितिलाई चाहिँ मोनिटरिङमा जानको लागि यति लाख पैसा भएपछि हुन्छ भन्ने हो कि अरू एक्टिभिटी पनि गर्नुपर्ने हो? त्यसको विषयमा क्लियर पिक्चर चाहिँ आउनुपर्छ। जस्तो होला नि कोही विज्ञ परिचालन गर्नु पर्ला, काहीँ काहीँ अब यत्रो विषय जोडेको छ, उद्योगसँग छुट्टै होला, क्लाइमेट चेन्जको मुद्दामा छलफल गर्नु पर्ला, यहाँ मात्रै होइन कहिलेकाहीँ काठमाडौँमा चाहिँ विज्ञहरू बोलाएर छलफल गर्नु पर्ला होइन। सीमित चाहिँ प्रदेश सरकार भनेर यही कोठाभित्र मात्रै हामीले त्यसलाई खुम्च्याइदिएर पनि हाम्रो ब्रोडर मुद्दा चाहिँ बाहिर आउन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो समितिले पनि केही आकलन चाहिँ गर्नु पर्यो, यतिसम्मको बजेट चाहिँ समितिलाई चाहिन्छ भन्ने हिसाबले हामीले प्लान गऱ्यौँ भने मिटिङसँग मात्रै केन्द्रित रहँदैन, नत्र मिटिङमा आउने खाजा खाने पैसा अनि भए मिटिङ नचलाइदिन, सद हाउस नचलाइदिन भत्ताको पैसा होला अनि मोनिटरिङ गर्न जाने भन्ने होइन। वार्षिक योजना हाम्रो बन्नुपर्छ, क्यालेन्डर होइन, यो यो भन्ने कुरा त्यो कसले बनाउने हो भन्दा हामीले बनाउने हो। यो यो चाहिँ वर्षभरिको हाम्रो यो प्लान हो है, भइपरि आउने अरू कुनै कार्यक्रमभन्दा बाहेक हो भन्ने कुरालाई चाहिँ अलिकति हामीले सरकारसँग रिक्वेस्ट गरेर अरू हिसाबले जानुपर्छ भन्ने लाग्छ मलाई होइन। अब थाहा छैन प्रदेश सरकारबाट यो अब वृक्षारोपणको अभियानको कार्यक्रमहरू 14 देखि सुरु हुन्छ, यस्ता कुराहरू कहाँ गरेका छन्? डिभिजन वन कार्यालयले समितिलाई बोलाउँछ बोलाउँदैन, उद्योगको अरू हिसाबले कसरी जान्छ, यहाँ त चलन छैन नि त, चलन नहुँदाखेरि चाहिँ अपडेट हुँदैन। समितिको भ्यालु के हो भन्ने कुरा समितिका सदस्यहरूको भ्यालुको पनि हामीले अलिकति रिकग्नाइज गरेर यसलाई चाहिँ व्यापक अगाडि बढाउने गरी निर्देशनै दिन सक्छौँ नि। यति लाख बिरुवा चाहिँ रोप्नै पर्ने, त्यसको चाहिँ सुरक्षा गर्नुपर्ने भन्ने लाइनबाट त्यो क्लाइमेट चेन्जसँग पनि जोडिन्छ, इकोनोमिक पाटोसँग पनि जोडिन्छ, सबैसँग जोडिने भएले गर्दा यस्ता समसामयिक विषयहरूमा चाहिँ दिनभरि छलफल गरौँ बरु। छुट्याइएको मिटिङ चाहिँ आज दिनभरि हो भने दिनभरि छलफल गर्ने, हाम्रै बिचमा अन्डरस्ट्यान्डिङ गर्ने होइन, त्यो हिसाबले गयौँ भने अलिकति रिच हुन्छ समिति पनि। भएन भने चाहिँ ल्याएको एजेन्डामा एउटा दुईवटा निर्णय हुन्छ अनि सकिएर जान्छ। त्यो हिसाबबाट जाउँ भन्ने लाग्छ सभापतिज्यू मलाई। धन्यवाद।
धन्यवाद मान्यज्यू। धनेश्वरी मान्यज्यू। मान्यज्यू।
म अब आज पहिलोचोटि पनि भयो यसमा अनुभव लिँदैछु, पछि पछि कार्यक्रममा आफ्नो कुराहरू राख्छु। अहिले धन्यवाद।
श्याम मान्यले राख्न लाग्नु भएको छ यता।
सभापतिज्यू, सचिवज्यू, उपस्थित माननीयज्यूहरू, यो वास्तवमा अब यो दोस्रो कार्यकालको यो दोस्रो बैठक जस्तो लाग्यो मलाई, म उपस्थित भएको चाहिँ। यसमा चाहिँ अब यो विषयगत उपसमिति गठन गर्ने सम्बन्धमा भन्ने छ। अब यो पहिला पनि एकचोटि भइसकेको जस्तो लाग्यो मलाई होइन। अब त्यसमा फेरि यो अलि चेन्ज हुन्ला होला। अब यो केही यो ठिकै छ, यसलाई हेरेर अलिकति अब यो उपसमिति गठन गर्दाखेरि समय दिन सक्ने मान्छेहरू, अनि त्यसपछि अब मिटिङमै उपस्थित नहुने मान्छे उपसमितिमा बसेर पनि त्यतिकै काम हुँदैन जस्तो लाग्यो। म जस्तै मलाई पनि कुन उपसमितिमा राखेको थियो, म दुई तिनचोटि लगातार उपस्थित हुन सकिनँ। एउटा त्यसलाई पनि विचार गरौँ अब बनाउँदाखेरि। अब यो तिनवटा बनाउने कुरामा हाम्रो त्यस्तो केही असहमत केही छैन, त्यो ठिकै हुन्छ। अब अरू चाहिँ के छ भन्दाखेरि जुन अब यो हामीले समिति बनाएको छ, मैले पहिला सुरुमा पनि दुई तिनचोटि मैले भने यो कुराहरू। अब यो चाहिँ एउटा सिस्टमेटिक तरिकाले यसको कार्यविधि के हो, कसरी चलाउने हो, अब कुन मिटिङमा कसले कति कति बोल्न पाउने समय हो, समयदेखि लिएर हरेक कुरा। अब यहाँ मैले अस्ति नै हेरेँ, अब दुई चारचोटि मिटिङ हुन्छ, बोल्ने मान्छे बोलेको बोले हुन्छ, नबोल्ने मान्छे चुप लागे लागे हुन्छ, अनि बोल्न खोजेको कुरा बोल्न नपाउने स्थिति पनि हुन्छ। त्यसले गर्दा समिति भने के होइन, के को लागि समिति चाहिएको, त्यो समितिले गर्नुपर्ने कामहरू कुराहरूलाई एकदम स्पष्टताका साथ आउने गरी आफ्नो कुराहरू राख्ने। अनि हाम्रो चाहिँ कस्तो चलन छ भन्दाखेरि अब जहाँ पनि हरेक ठाउँमा के पक्ष विपक्ष, मैले केही कुरा बोलिसकेपछि अर्को मान्यले त्यसलाई अलिक क्रस गरे जस्तो गर्ने, त्योभन्दा पनि आफ्ना विचारहरू आफ्ना कुराहरू र सम्बन्धित मन्त्रालयहरूलाई हामीले के के कुराहरू चाहिँ सुझाव दिने, के के कुराहरू ठिक नभइरहेको स्थिति छ, के के कुराहरू गलत छ, अब जस्तै अहिले पनि भनौँ न ती कुराहरूलाई हामीले चाहिँ एउटा चाहिँ सुझाव दिने र सरकारलाई सच्चिनको लागि गलत गरिरहेको छ भने सच्चिने अथवा चाहिँ केही कुराहरू कमी कमजोरी भइरहेछ भने त्यसलाई फेरि सुधार गरेर लानको लागि यो समितिले सुझावहरू दिने, आफ्ना कुराहरू आफ्नो क्षेत्रका आफ्नो बागमती प्रदेशभित्रका गतिविधिहरूको विषयमा हामीले यहाँ आफ्ना कुराहरू राखेर अनि त्यो कुराहरूलाई सम्बन्धित मन्त्रालयमा पठाउने भन्ने मैले बुझेँ, मेरो बुझाइ त्यो हो। त्यस कारणले गर्दाखेरि अब अहिले पनि अब हामी अहिले यो बैठक चलिरहेछ, भोलिदेखि फेरि 2081-82 को यो बजेटको सम्बन्धमा छलफलमा भाग लिँदैछौँ। त्यही विषयलाई पनि मध्यनजर गर्दै म चाहिँ के भन्छु भन्दा अहिले नै अस्ति बजेट प्रस्तुत भयो, अब हाम्रो यो तिनवटा उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय पर्छ हाम्रो यसमा, त्यो अन्तर्गत अब जस्तै भनौँ न 2024लाई पर्यटन वर्ष भनेर घोषणा गरेको छ सरकारले, अनि यति लाख पर्यटन ल्याउने भन्ने सरकारको उद्देश्य छ। अब बागमती प्रदेश सरकारले त्यसमा के, त्यसभित्र के के कार्ययोजना ल्यायो, कति पैसा बजेट छुट्यायो। अब जस्तै वातावरणकै विषयमा काठमाडौँ सहर चाहिँ संसारको गुगलमा गएर हामीले हेर्ने संसारको प्रदूषित सहरमा पर्छ। अनि मान्छेले हेर्न साथ हामीले भन्न त भनेका छौँ, पर्यटक ल्याउने भनेर भनेका छौँ, अनि यसो हेर्न साथै संसारको प्रदूषित सहरमा को घुम्न आउँछ भने नि, अनि त्यसको लागि त्यो वातावरण सफा गर्नका लागि सरकारले के योजना ल्यायो 2024 को लागि, अब यो हाम्रो बजेटमा के योजना ल्यायो, कति पैसा छुट्यायो। अनि हाम्रै साथीहरू भन्नुहुन्छ, अब हिजो अस्ति भर्खर पनि मैले सुने काठमाडौँमा बजेटै चाहिँदैन। बजेट भने के हो मैले नबुझे हो कि बजेट भने त घरको बजेट पनि त्यही होला, देशको बजेट पनि त्यही होला, गाउँको बजेट पनि त्यही होला नि। बजेट नभइकन त केही पनि कुरै हुँदैन। बजेट त सबैलाई चाहिन्छ, तर कहाँ कति कसरी चाहिन्छ भन्ने कुरा एउटा कुरा। अर्को कुरा बजेट बनाउँदाखेरि बजेटको कुरा गर्दाखेरि त वास्तवमा भने बजेट भने त के हो भन्दाखेरि मेरो आय कति छ, मैले कति खर्च गर्ने भन्ने हो नि, अनि वर्षभरि मैले के के कुरामा कसरी खर्च गर्ने भन्ने कुरा हो नि। अनि यहाँ चाहिने यहाँ नचाहिने भन्नेदेखि अब यस्ता यस्ता कुराहरू छ। अनि पर्यटन वर्ष घोषणा गरेको छ, संसारको सबभन्दा प्रदूषित सहर भनेर चाहिँ गुगल म्यापमा देखाउँछ। अनि यो कुरालाई पर्यटक ल्याउनलाई त अब सफा हुँदैछ भनेर सरकारले देखाउनु पऱ्यो नि, त्यसको लागि के के नीतिहरू लिएर आयो, कति पैसा हाल्यो, त्यो केही पनि छैन। त्यस कारण यी कुराहरू हामीले चाहिँ अब हाम्रो पर्यटन मन्त्रालय पनि पर्ने भए हुनाले मैले यो कुरा उठाएको। यो कुरा चाहिँ हामीले हाम्रो मन्त्रीज्यूलाई यहाँ राखेर एकदम स्पष्ट साथ भन्न सक्नुपर्छ। यो पर्यटनको सवालमा अब राखेर मात्र हुँदैन, बजेट पनि मैले अघि नै भने नि राखेर मात्र त्योबाट बेनिफिट के हो त, त्योबाट प्रतिफल हामीले के पाउँछौँ? आज 64 अरबको चाहिँ नि बजेट आइरहेको छ, 64 अरब 54 करोडको त्यो बजेट हामीले के बालुवा पानी हाले जस्तो पानी मात्र हाले हो कि त्योबाट फेरि हामीले त्यो त लगानी गरेपछि त्यहाँबाट के फर्केर आउनु पऱ्यो नि, त्यो आउँछ कि आउँदैन? अब यो यही तरिकाले पैसा हालिरहने, बालुवामा पानी हाले जस्तो पैसा हालिरहने हो भने हाम्रो देश कति दिन चल्छ? देश कति अब अहिले नै चाहिँ हाम्रो 18 खरबको बजेट छ, 24 खरब हामी घाटामा छौँ, ऋणमा चलिरहेछौँ। अनि यस्तै गरी हरेक प्रदेशले अब जस्तै बागमती प्रदेशमा 64 अरबको बजेट छ अहिले, 64 अरबमा को बजेट हाल्यो, पोहोर साल 62 अरब हाल्यो, अनि हाल्दै जाने, त्यहाँबाट केही पनि फर्केर नआउने हो भने कति दिन चल्छ? त्यस कारणले गर्दा अब त्यहाँबाट प्रतिफल भने के भन्दा त हामीले भनेकै छौँ, हाम्रो अहिले जिडिपीले के देखाउँछ भन्दा पहिला कृषिको थियो भने अहिले खालि चाहिँ नि त्यो व्यवसाय मात्र छ। भनिसकेपछि अनि उद्योग धन्दा गर्ने भनेको छ। उद्योग बागमती प्रदेशभित्र कहाँ कहाँ कतिवटा उद्योग चलिरहेछ, कसरी चलिरहेछ, त्यहाँबाट कति चाहिँ सरकारले राजस्व लिइरहेछ अथवा कति अनुदान दिइरहेछ, त्यो कुराहरूको केही पनि लेखाजोखै छैन। अब यो धेरै कुराहरू छ। यी कुराहरूलाई चाहिँ अब हामीले मन्त्रीज्यूहरूलाई नै राखेर उहाँहरूकै अगाडि हामीले उहाँहरूलाई हाम्रो कुराहरू राख्न पाउनुपर्छ भन्ने एउटा मेरो कुरा हो। अर्को चाहिँ कस्तो छ भन्दाखेरि हरेक कुरा गर्दाखेरि अब जस्तै यहाँ हामीले चाहिँ समितिको क्षेत्राधिकारभित्रको मन्त्रालयको चालु अब 80-81 को प्रगति र आगामी वर्ष 81-82 को वार्षिक कार्ययोजना माग गर्ने सम्बन्धमा भनेर राख्यो, एकदम राम्रो पनि छ। तर अब यसको यो चाहिँ हामीले यो एजेन्डा मात्र राखेर हुँदैन, यो चाहिँ तुरुन्तै कार्यान्वयन पक्षमा जानुपर्छ। यो चाहिँ पहिलाको के के भएको छ हेर्न पाउनुपर्छ, अनि अब के के गर्ने त्यो पनि पहिल्यै थाहा हुनुपर्छ। अनि त्यसपछि हामी चाहिँ वास्तवमा अब के गर्ने, कसरी जाने होइन, वर्षभरि हाम्रो कार्यक्रम के के हो, के के गर्न सकिन्छ। अब जस्तै अस्तिको चोटि यहाँ गुनासोहरू आयो, यहाँ जुन चाहिँ यो समितिले गर्न खोजेका कुराहरू चाहिँ नि यहाँमा चाहिँ सचिवालयले ध्यान दिएन अथवा ऊ भएन, के भएन, काठमाडौँमा मिटिङ गर्न नसक्ने स्थिति भयो, के के कुराहरू भयो। अब यो कुरालाई पनि समन्वय गरेर दुई थरी समन्वय गरेर अब बागमती प्रदेशको कार्यक्रम चाहिँ नि काठमाडौँ बागमती प्रदेशभित्र गर्न नपाउने भन्ने कुरा हुँदै होइन, जहाँ गरे पनि हुन्छ। अनि हामीले चाहिँ आफ्नै उस फाइदाको लागि, आफूलाई सजिलो सुविधाको लागि यहाँ गरौँ त्यहाँ गरौँ भन्ने भन्दा नि एउटा समितिको सभापतिलाई पनि मेरो एउटा रिक्वेस्ट होइन, कसरी कहाँ के गर्ने हो समितिको सभापतिले तय गरेर यसो यसो गर्ने भनिसकेपछि सदस्यहरूले हुँदैन भन्ने कुरा हुँदैन। र मलाई लागेको बागमती प्रदेशको चाहिँ प्रशासनले पनि त्यो कुरालाई इन्कार गर्न सक्दैन भन्ने मेरो ठम्याइ हो। त्यस कारणले गर्दाखेरि अब हामी अहिले यो धेरै कुराहरू गरिरहनु भन्दैन। जस्तै हस्तकला विधेयक सम्बन्धीमा पनि के छ भन्दा अब हामी के भन्छौँ भने हामी माननीय सांसद भएर आएको, जनताको चाहिँ प्रतिनिधि भएर आएको, अनि यहाँ गर्छौँ उहाँ गर्छौँ 10 चोटि कुरा गर्छौँ। हामीले त्यो हस्तकला सम्बन्धी त पहिला विज्ञलाई सल्लाह लिनुपर्छ भने पहिल्यै लिने हो, पहिल्यै विज्ञलाई बोलाएर उहाँहरूले के के सल्लाह दिनुहुन्छ, त्यो सल्लाह के के उचित सल्लाह दिनुहुन्छ, त्यसलाई चाहिँ हामीले नोटेड गरेर अनि राख्नुपर्ने चिजलाई राख्ने, राख्न नपर्ने। अब हामीले सबै चिज गरेर अनि विज्ञ बोलाएर त त्यसको के अर्थ भयो? त्यो त सबै त विज्ञलाई गर्नुहोस् भनेर दिए जस्तो भयो नि, हाम्रो अर्थै भएन, मान्यहरूको कुनै अर्थै हुँदैन। त्यस कारणले यो चाहिँ पहिले जस्तै अघि नै सभापतिज्यूले भन्नुभयो जस्तो हामी 2 दिन कहाँ अब यो प्रशिक्षण अथवा चाहिँ हाम्रो चाहिँ यो त्यो कार्यक्रम हुन्छ, ती नै बोलाएर होइन उहाँले के के सुझाव दिनुहुन्छ, के के चाहिँ सल्लाह दिनुहुन्छ, के के गर्नुपर्छ भन्नुहुन्छ, त्यो कुराहरूलाई हामीले नोट गरेर अनि त्यसपछि के के उचित छ त। ए हामीहरू बिग्रेकै त्यही हो कि हामी के भन्छौँ भने हाम्रो आफ्नो काम जति सबै अरूलाई पन्छौँ भने झन्झट मान्ने, विज्ञलाई दिने, कसलाई दिने, अनि उहाँले के के लेखिदिनुहुन्छ हामी पढ्दा पनि पढ्दैनौँ अनि बिग्रियो। अब जस्तै अस्ति एउटा मैले यहाँ स्वास्थ्य विधेयकको कुरा सुने, यहाँ हाम्रो चाहिँ रोस्टमबाटै हाम्रो साथीहरूले, हाम्रो दलको नेताले भन्नुभयो होइन, यो चाहिँ गलत भयो, हामी पनि झुक्कियौँ। अब त्यस्तो नहोस् क्या, किन भन्दा त्यो त्यतिखेर विधेयक बनाउने बेला अल्छी गऱ्यौँ, विज्ञलाई दियौँ, कसलाई दियौँ, कसले बनाउनेले कसले लेख्नुभयो, अनि उहाँले आफ्नो इन्ट्रेस्ट अनुसार त्यहाँ के के कुरा बुँदा घुसार्नु भयो, त्यो थाहै भएन हामीलाई। अनि अहिले आएर त्यसले गर्दाखेरि चाहिँ समस्या भयो। अब त्यो हटोरो आफैले पास गरेको चिज आफैले विरोध गर्नु पर्यो, त्योभन्दा नराम्रो कुरा के हुन्छ? त्यस कारणले गर्दा हामी चाहिँ नहतारिकन बरु एक दिनको ठाउँमा 2 दिन 3 दिन छलफल गरौँ विधेयकको सम्बन्धमा पनि होइन। त्यो छलफलपछि के गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ। त्यो विधेयक भनेको त हामीले कुनै पनि विधेयक ल्याउँदाखेरि एउटा व्यक्तिलाई हेरेर, एउटा समाजलाई हेरेर, एउटा सङ्गठनलाई हेरेर ल्याउने होइन नि। त्यो भोलि एउटा देशलाई होइन, एउटा चाहिँ जनतालाई हेरेर त्यसले चाहिँ भोलि कस्तो किसिमको, पछि पनि कस्तो किसिमको असर गर्छ, कस्तो किसिमको फाइदा हुन्छ भन्ने हिसाबले विधेयक लिएर आउने हो। त्यस कारणले गर्दा यो विज्ञलाई चाहिँ हामी पहिल्यै ल्याएर उहाँहरूको कुरा सुनौँ, उहाँहरूले भनेका कुराहरूलाई नोट गरेर के के कुरा चाहिँ उहाँले भनेको उपयुक्त लाग्छ, राख्नै पर्ने जस्तो लाग्छ, त्यो कुराहरू राख्ने। नभएदेखि हामीले आफ्ना कर्तव्य चाहिँ हामीले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ के। हामी अल्छी बन्ने, आफू चाहिँ आफ्नो काम जति सबै अरूलाई जिम्मा लाउने, अनि भोलि ला यो भएछ त्यो भएछ भन्ने र पछुताउने भन्नुभन्दा अहिले नै 2 दिन 4 दिन टाइम लिएर यो विधेयकको सम्बन्धमा, हस्तकला विधेयकको सम्बन्धमा छलफल गरेर, पढेर, अध्ययन गरेर नराख्नुपर्ने चिज छ भने कसैको एउटा व्यक्तिगत फाइदाका लागि, एउटा समूहको फाइदाको लागि त्यसलाई त्यस्तो चिज राख्नै हुन्न। त्यो चिजलाई हटाएर पछिसम्म जुन विधेयक बन्छ त्यो विधेयकले चाहिँ बागमती प्रदेशलाई र प्रदेशभित्र बस्ने उद्योगीहरूलाई होइन राम्रो हुने हिसाबले गरौँ। अब अहिलेलाई वास्तवमा मैले चाहिँ के भन्छु भने हरेकचोटि यो यस्तो मिटिङहरू कार्यक्रम गर्दा एउटा सभापतिज्यूले एउटा पहिले के बोल्दाखेरि हरेक चिज गर्दा एउटा यति मिनट यसरी गर्ने यो गर्ने भनेर तय गरेर गरिदिनु भयो भने ठिक हुन्छ। नभए भने अब कहिलेकाहीँ 2 घन्टा मिटिङ भन्ने हुन्छ होइन, एउटै मान्छेले 1 घन्टा 1.5 घन्टा बोलिदिन्छ, अनि त्यसले गर्दा अप्ठ्यारो पनि हुन्छ। अब मान्छे हेरेर समय हेरेर हामीले मिटिङ कति घन्टा गर्ने, 2 घन्टा गर्ने, 4 घन्टा गर्ने, त्यो अनुसार समयदेखि हरेक कुराको गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद, नमस्ते।
मान्यज्यू, रुकु मान्यज्यू।
धन्यवाद सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू, सबैमा अभिवादन। विषयवस्तुहरू आइसकेको छ, मान्यज्यूहरूले राख्नु भएको छ, त्यसमा मेरो समर्थनै छ। हामी अब करिब 1.5 वर्ष जस्तो भयौँ, सभापति नपाएर पनि ज्येष्ठ सदस्यबाट हामीले महत्त्वपूर्ण कामहरू त यो उद्योग पर्यटन तथा वातावरण समितिले गरि नै सकेको छ। त्यो भनेको भाषा विधेयक हामीले पास गरिसकेका छौँ र अरू सन्दर्भहरू पनि हामीले थुप्रै छलफलहरू अगाडि बढाएका छौँ। हस्तकला विधेयक हाम्रो बिचमा चाहिँ आइरहेछ, हामी छलफलमै छौँ। छलफल गर्दा गर्दै बिचमा चाहिँ हामीले विज्ञताको आवश्यकता महसुस गरेर नै त्यसलाई छलफल रोकेर अब विज्ञहरूसँग छलफल गरौँ अनि त्यसभन्दा पछाडि चाहिँ हामी अगाडि बढौँला भनेर बिचमा रोकेको हो। अब त्यो प्रक्रियामा अब ध्यान जान्छ, ध्यान भन्ने म आफूले पनि अनुभूति गरेको छु। र अब अरू सन्दर्भका कुरा गर्दा अब हामीले यहाँ भारती मान्यजीले, उहाँ मान्यजीले भन्नुभयो जस्तै थुप्रै बागमती प्रदेशको महत्त्व दर्शाउन, यो चाहिँ समितिको महत्त्व दर्शाउन हामीले निकै महत्त्वपूर्ण कामहरू गर्नुपर्छ। हामीले वार्षिक प्लानिङ चाहिँ सबैभन्दा पहिला गर्नुपर्छ। प्लानिङ भयो भने मात्रै यो यो समयमा यो यो यति गरिन्छ है भन्ने खालको चाहिँ हुन्छ। फराकिलो क्षेत्र छ हाम्रो, यो फराकिलो क्षेत्रलाई चाहिँ हामीले अब उपसमिति बनाउने कुरा त छँदैछ, सिङ्गो समितिको तर्फबाट पनि र उपसमितिको तर्फबाट पनि हामीले चाहिँ एउटा सेड्युल बनाएर कामलाई व्यवस्थित गराएर एउटा चाहिँ ल है बागमती प्रदेशमा यो उद्योग पर्यटन तथा वातावरण समितिले यो यो ढङ्गले चाहिँ काम गरिरहेको छ भन्ने ढङ्गले एउटा सन्देश दिने ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै अहिले समिति त छन्, समिति कति प्रभावकारी छन् वा छैनन्, ती समितिले कति काम गर्छन् वा गर्दैनन् वा के गरिरहेछन् भन्ने खालकै चाहिँ सन्देश चाहिँ जनतासँग सम्म चाहिँ पुग्न नसकेको अवस्था छ। त्यसो हुँदा यो कुरालाई क्रस गर्नका लागि हामीले नै अलि बढी चाहिँ समितिले, अझ बढी समितिको सभापतिज्यूले, समितिको सभापतिज्यूको साथमा हामी बाँकी सबै समितिका सदस्य र सचिवालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई आफूलाई लागेको छ। त्यसै गरी यहाँ अब म दोहोऱ्याउन चाहन्न, नदोहोऱ्याइकन मैले भन्दा यो भ्रमण वर्षका कुराहरू छन् हैन। 24लाई भ्रमण वर्ष भनेर भनिएको छ। भ्रमण वर्षको खोइ त्यतिको हामीलाई नै अनुभूति हुन सके जस्तो भएको छैन कि वास्तवमा यो उद्योग पर्यटन समिति छ, त्यो पर्यटन समितिलाई पनि के हो त भ्रमण वर्ष, भ्रमण वर्षमा के के भइरहेछ हैन भन्ने कुराको नै हामीलाई नै अनुभूति हुन सकेको छैन। अनि अब हामी यो छौँ, हाम्रा चाहिँ 13वटा बागमती प्रदेशका 13वटा जिल्लामा चाहिँ भ्रमण गर्न योग्य वा पर्यटन ल्याउने भित्र्याउने गन्तव्यहरूको बारेमा हैन पहिचान भएर त्यो ठाउँ कम्तीमा पनि हामीले यो ठाउँमा यस्तो छ है भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ छैन, भनेको हामीलाई नै थाहा छैन। हामीले पनि एकचोटि चाहिँ समितिका सदस्यहरूले त्यो खालको चाहिँ कम्तीमा पनि 13वटा जिल्लाको हैन यो ठाउँमा चाहिँ यसरी पर्यटन भित्राउन सकिन्छ, कहाँ सांस्कृतिक पर्यटन हो, कहाँ धार्मिक पर्यटन हो, कहाँ अरू अरू पर्यटन हो हैन, यी चाहिँ पर्यटन कहाँ के सम्भावनाहरू के के छन् भन्ने कुरा चाहिँ हामी नै अनभिज्ञ जस्तो छौँ। त्यसको लागि चाहिँ समिति नै एकचोटि चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यो मेरो चाहिँ समितिको सभापति समक्ष र समिति समक्ष चाहिँ एउटा प्रस्ताव जस्तो पनि हो, कम्तीमा पनि त्यो एउटा खालको वातावरण पनि सिर्जना गर्दा राम्रो होला भन्ने लाग्छ। अर्को चाहिँ यो हामी अहिले उद्योग पर्यटन सहकारी पनि हामीसँग जोडिएको छ। सहकारीमा यति धेरै समस्याहरू छन्, यति धेरै समस्याहरू छन्। बागमती प्रदेशभित्र थुप्रै, बागमती प्रदेश सरकारको माताहातमा थुप्रै सहकारीहरू छन्। ती सहकारीहरूको अवस्था हैन चाहिँ लथालिङ्ग, जनता त्यसबाट चाहिँ प्रभावित अब भइरहेको अवस्थामा हैन त्यसलाई चाहिँ त्यो सहकारीहरूलाई केही चाहिँ अब एउटा दुईटा दुई चारवटा कति सकिन्छ वा एउटा जिल्लामा वा प्रश्न उठेर जो आएका छन् तिनीहरूमाथि चाहिँ हामीले पनि केही त्यो अध्ययन गर्ने, अझ गहिरिएर के रहेछ त समस्या भनेर चाहिँ गर्न सकिन्छ कि प्रतिनिधिमूलक ढङ्गले हामीले त्यो गरेर चाहिँ ल यस्तो यस्तो छ है भनेर। हुन त बागमती प्रदेशमा एउटा चाहिँ त्यो छानबिन समिति कि के एउटा ऊ पनि बनेको छ क्यारे हैन, त्यसले काम के के गरिरहेछ त्यो थाहा छैन हामीलाई। फेरि पनि हामीले हाम्रो यो चाहिँ हामीसँग जोडिएको भएर त्यसमा पनि अलि बढी चाहिँ ध्यान दिनुपर्छ कि भन्ने म आफूलाई लाग्छ। त्यसो हुँदा सबैभन्दा पहिला फेरि पनि कार्ययोजना बनाऊँ। कार्ययोजना बनाएपछि धेरै कामहरू गर्न सकिन्छ। हामीले महत्त्वपूर्ण काम हिजो त गऱ्यौँ, भोलिका दिनहरूमा अब त हामीले सभापति पाएका छौँ। सभापति पाएपछि सभापति नपाउँदा त अलि अप्ठ्यारो जस्तो पनि भएको थियो, त्यसका बावजुद पनि थुप्रै काम गऱ्यौँ फेरि हामीले। तर कस्तो खालको हुँदो रहेछ भने पूर्ण सभापति हुँदा र नहुँदा चाहिँ अलिकति काम गर्ने सन्दर्भमा अलिकति सहयोग नपुगेको हो कि, हाम्रो चाहिँ काम गर्ने इच्छा शक्ति अलिक बढी भएको, अलिकति सहयोग नपुगेर चाहिँ हामी रोकिनु पर्या हो कि जस्तो पनि अनुभूति चाहिँ भयो मलाई। त्यसो हुँदा चाहिँ यस्तो खालको नहोस् आगामी दिनमा, हैन, सबैजनाले चाहिँ गरेर एउटा सन्देश दिने ढङ्गले ए यो समितिले यो काम गरेको छ है भन्ने ढङ्गले हामी अगाडि बढ्नुपर्छ। म मेरो आफ्नो तर्फबाट म आफूले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ अब छुटाउँदिनँ भन्ने मलाई लाग्छ। एटेन्डेन्सले पनि पुष्टि गर्छ, हैन। समिति भनेको चाहिँ यो एउटा महत्त्वपूर्ण मिनी संसद हो। यसमा चाहिँ आफूलाई हैन पछाडि पार्नु हुँदैन भन्ने ढङ्गले नै आजसम्म चाहिँ उपस्थित भएको छु म। आगामी दिनमा पनि आफ्नो सक्रिय भूमिका निर्वाह गर्ने अब यहाँ सभापतिज्यूलाई प्रतिबद्धता सहित म मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, सचिवज्यू, अब आजको म सुरुमा विषयवस्तुमा जान चाहन्छु। विषयवस्तुका हिसाबले अब मन्त्रालयहरूलाई चाहिँ नि आर्थिक वर्ष 80-81 को जुन प्रगति विवरण र आगामी आर्थिक वर्षको वार्षिक कार्ययोजनाको माग गर्ने सम्बन्धमा भन्ने छ। अब यो पहिला पनि हामीले गरेको हो, यो पहिला पनि हामीले मन्त्रालयहरूबाट चाहिँ नि हामीले मागेर त्यो सम्बन्धी के छ भन्ने विषयवस्तु चाहिँ नि हामीले हेरेको हो। यो ठिकै छ भन्ने लाग्छ। अर्को अब विषयगत उपसमिति गठन गर्नेमा अब अहिले हामीले यहाँ 3वटा प्रस्ताव आएछ। अब उपसमिति धेरै बनाउनु भन्दा पनि थोरै उपसमिति बनाएर त्यसलाई चुस्त दुरुस्त हामीले गर्न सक्यो, सक्रिय बनाउन सक्यो भने त्यो राम्रो कुरा हो। त्यो कारणले 3वटै उपसमिति बनाउँदाखेरि हुन्छ। अब यो विषयगत उपसमितिहरू बनाइरहँदाखेरि यो त ठिकै भयो र पहिला हामीले जुन 4वटा अनुगमन समिति भनेर बनाएका छौँ होइन, त्यो अनुगमन समिति चाहिँ त्यही रहने हो कि अथवा त्यो चाहिँ स्वतः खारेज हुने हो कि त्यो के हो होइन, त्यो सम्बन्धी एउटा त्यो पनि आओस् भन्ने हो। र अर्को अब यसमा विषयवस्तु धेरै आछन्, जस्तो भारती मान्यजीले पनि राख्नु भएको कुराहरू धेरै चाहिँ मलाई एकदमै महत्त्वपूर्णै जस्तो लाग्यो। अहिले वातावरणको कुरा चाहिँ नि एकदमै जल्दो बल्दो उठिरहेको विषय हो। यो क्लाइमेट चेन्जले चाहिँ नि हामी सबैको जीवनमा असर परिरहेको छ। यो विषयमा हामी आफैले पनि विज्ञहरूसँग छलफल गरेर यो विषयमा कसरी जान सकिन्छ भनेर हामीले गर्न सक्यौँ भने हाम्रो समितिको निम्ति यो एउटा उपलब्धि पनि हो। त्यसका साथसाथै चाहिँ यो अब जस्तो सहकारीको विषयमा मैले भन्न खोजेँ, अब हामीले नेपाल भाषा र तामाङ भाषालाई चाहिँ नि अब सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने भनेर हामीले भाषा विधेयक पनि पारित गरिसक्यौँ। र अब यो बागमती प्रदेशमा चाहिँ नि अब तामाङ, नेवार लगायतका चाहिँ नि जनजातिहरूको आफ्नो पहिचान स्थापित गर्ने भनेर पनि हामीले त्यो सम्बन्धी पनि कार्ययोजना बनाएर अगाडि लाने भनेर बागमती प्रदेशले एउटा निर्णय पनि गरेको छ होइन। त्यो कारणले अहिले अब संस्कृतिको विषयमा अझ मुख्य सहकारीको विषयमा चाहिँ के गर्ने हो, कस्तो गर्ने हो, कसरी अगाडि बढ्ने हो भन्ने विषयमा पनि हामीले बृहत छलफल गर्नुपर्छ भन्ने लाग्छ। अझ हाम्रो रुकु मान्यज्यूले भने जस्तै सहकारीको विषय चाहिँ अलि जल्दो बल्दो उठिरहेछ अहिले। अब विगतमा छानबिन समिति पनि बनाएको छ, त्यो छानबिन समितिले के कस्ता कामहरू गर्यो भन्ने हामीलाई जानकारी पनि छैन। र यो समितिले अब त्यो माग्न मिल्ने हो कि नमिल्ने हो होइन, त्यो अब सचिवज्यूबाट अलि आउँदाखेरि ठिकै हुन्छ जस्तो लाग्छ। र सहकारीको ऐन सम्बन्धी पनि अहिले अलि सहर र ग्रामीण भेगका चाहिँ नि सहकारी कर्मीहरूको बिचमा अलिकति चाहिँ नि छुट्टा छुट्टै उहाँहरूको चाहिँ नि धारणा छ। प्रदेश सहकारीमा, सहकारी ऐनमा अब प्रदेशमा प्रदेश सदस्य हुनलाई चाहिँ नि 2000 सदस्य चाहिन्छ भन्ने छ। अब यो ग्रामीण भेगकाहरूले चाहिँ नि 2000 सदस्य चाहिँ नि अब जम्मा गर्न नसकिने भन्ने कुराहरू पनि आइरहेछन् होइन। अब एक सदस्य चाहिँ नि एउटा मात्रै सहकारीमा सदस्य हुन पाउने भन्ने कुराहरू पनि आइरहेछन्। त्यो कारणले यो विषयमा पनि अलि हामीले हाम्रै समितिबाट अलिक छलफल गर्नुपर्छ भन्ने लागेको छ। अब अहिले सहकारीको सम्बन्धमा मान्छेहरूमा एउटा खालको यो सहकारी गलतै हो, यो सहकारी भनेको चाहिँ नि ठिक होइन भन्ने एउटा धारणा पनि बनिरहेछ र एउटा दुईटा सहकारीको कारणले चाहिँ नि अब हामीले सबै सहकारीहरूलाई गलत पनि भन्न मिल्दैन हामीले, होइन? त्यो कारणले यो सम्बन्धी पनि हामीले समितिमा अलिक बेसी छलफलको वातावरण चाहिँ नि हामीले बनाउनुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ नि अब समितिको मुख्यतः सुरुमै अब एउटा वार्षिक कार्ययोजना बनाउनुपर्छ भन्ने नै लाग्छ मलाई। जस्तो अब बागमती प्रदेशको, हाम्रो प्रदेशको पनि एउटा वार्षिक कार्ययोजना छ। अब यो अधिवेशनपछि अर्को अधिवेशन, अर्को पछि अर्को, त्यसमा के के कामहरू गर्ने भन्ने छ। त्यो अनुसार चाहिँ नि हामीले पनि समितिको एउटा वार्षिक कार्ययोजना बनायो भने हामीले त्यो वार्षिक कार्ययोजनाभित्र रहेर आफ्ना काम कारबाहीलाई अगाडि बढाउनु पनि हामीलाई सजिलो हुन्छ भन्ने लाग्छ। अर्को अब समितिका सदस्यहरू चाहिँ नि एकचोटि 13वटै जिल्लामा पुग्नुपर्छ भन्ने लाग्छ यो विषयमा चाहिँ नि, होइन? अब 13 जिल्लाभित्र चाहिँ नि हाम्रो समिति अन्तर्गत रहेका वनको, पर्यटन, संस्कृति, सहकारी उद्योगहरूको स्थिति के छ, कस्तो छ भन्ने विषयमा चाहिँ नि हामीले अब जानकारी प्राप्त गर्नको निम्ति, बुझ्नको निम्ति पनि हामी पुग्नुपर्छ। समितिका सदस्यहरू पुग्दाखेरि यसले चाहिँ नि राम्रै गर्छ भन्ने मलाई लागेको छ। र अब अरू विषयमा म आयो भने फेरि आफ्नो भनाइ राख्ने नै छु। हस् त।
मान्यज्यू, मान्यज्यू, हजुर।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, सचिवज्यू, स्टाफज्यूहरू सबैमा हार्दिक नमस्कार। साँच्चै नै पहिलो पटक म यो उद्योग पर्यटन तथा वातावरण समितिमा खुलेर चाहिँ यसरी बुझ्ने मौका पायौँ। सर्वप्रथम यहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। म पनि पहिलो पटक नै हो। अस्ति चाहिँ आएर हाजिर मात्र गरेर गयौँ। दोस्रो पटक चाहिँ म अलि भएको कारणले आउन सकिनँ, त्यसको लागि पनि सरी। र मलाई लाग्छ यो उद्योग पर्यटन तथा वातावरण समितिमा सहकारी पनि जोड्दा के होला, यो कमिटीमा चाहिँ सहकारी भनेर चाहिँ छुट्याएको जस्तो लाग्यो है। उद्योग पर्यटन तथा वातावरण समिति भयो, त्यसमा चाहिँ सहकारी भएन।
नाम चाहिँ पर्यटन मन्त्रालयभित्रै रहेको हिसाबले चाहिँ त्यो नलेखिएको भन्ने आएको छ। अब
त्यो भयो,
कुरा छ, त्यो पनि अगाडि गएको छैन।
त्यो ठिक छ। अब वातावरण सम्बन्धी कुरा गर्दाखेरि सबभन्दा पहिला नेपालको धन के भन्छ नि, नेपालको वन हरियो हरियो त्यो धन हो। त्यसैले मलाई लाग्छ म छोटकरीमा चाहिँ के भन्न चाहन्छु भने हामी यो त बागमती प्रदेशले चाहिँ यो सार्वजनिक जग्गाहरूमा पहिरो हुने ठाउँमा त्यस्तो चाहिँ जहाँ जुन अभाइलेबल हुन्छ नि त्यो ठाउँमा फलफुल रोपेर चाहिँ बागमती प्रदेशले गरेको कार्य छ भन्ने किसिमले चाहिँ गर्दाखेरि पनि राम्रै होला। मेरो टु पोइन्टमा त्यो पनि हो। अनि पर्यटन सम्बन्धी कुरा गर्दाखेरि पर्यटन मन्त्री भयो, वातावरण मन्त्री अगाडि राख्न पाए अझै हामीलाई चाहिँ राम्रो होला जस्तो पनि लाग्छ। जब कि पर्यटन मन्त्री हुनुहुन्न, वातावरण मन्त्री हुनुहुन्न, अब हजुर त हुनुहुन्छ, तैपनि अलिकति खुलेर बढ्ने कुराहरू चाहिँ उपलब्धि कुराहरू पनि हुन्छ जस्तो लाग्छ। त्यो 2024 को कुरा चाहिँ पर्यटन वर्ष भन्ने कुरा भिजिट इयर होइन, तर अहिलेसम्म हामीले चाहिँ के गरिरहेछौँ बागमती प्रदेशले, त्यो पनि हो। त्यसैले अब सबभन्दा पहिला हामीले विज्ञ ल्याएर कार्यक्रम गर्दाखेरि पनि तिनैवटा यो उद्योग उपभोक्ता हित संरक्षण तथा आपूर्ति समिति भयो, वन तथा वातावरण समिति अनि पर्यटन सहकारी समिति भयो, ती तिनैजनाको विज्ञ ल्याएर हामीले चाहिँ सिक्न पाउने कि एक एक सब्जेक्ट समितिहरू मात्र सिक्न पाउने होइन? तिनैवटा भयो भने अलिकति टाइम पनि मिलाउन सकिन्छ। तर उद्योग उद्योग मात्र भयो अनि यो वन तथा वातावरण त्यो विज्ञ त तिनैजना चाहियो नि होइन? हामीले अस्ति दुई दिनको आवासीय कार्यक्रम गर्ने भन्नुभयो नि असार 21-22 गते, त्यसको लागि चाहिँ तिनैजना विज्ञ ल्याएर
त्यो विषयमा चाहिँ यस्तो, हामीले समितिको सञ्चालन र व्यवस्थापन गर्ने कुरो समग्रमा हामीले समिति सञ्चालन र व्यवस्थापन गर्ने कुरोमा चाहिँ विज्ञ लिएर आउने हो।
हजुर।
अब त्यसमा पनि दुईटा तिनवटा क्लासहरू, त्यहाँ तिनवटा चारवटा क्लासहरू हुनसक्छ। अनि हामीले चाहिँ एउटा चाहिँ हस्तकला ग्रामको विज्ञ नै त्यहाँनिर बोलाउँ, त्यही पैसामा खर्चमा हामीले त्यहाँ केही कुरो उहाँसँग बसेर छलफल गर्न पाइन्छ भन्ने हिसाबले होइन।
हजुर,
एकचोटि गइसकेपछि त्यही सिटिङमा नै हाम्रो हस्तकला ग्रामको विज्ञसँग पनि बसेर चाहिँ एउटा क्लासमा त्यहाँ छलफल गर्न हुन्छ होइन।
वातावरण पनि उद्योग पनि त्यो ए
अनि होइन अरू चाहिँ हामीले चाहिँ अब हामीलाई आवश्यकता अनुसार उपसमितिको पनि आउने वर्षको बजेटमा छुट्याएको छ, बजेटै छुट्याएको छ।
हजुर। अनि
उपसमितिको बैठकहरूमा पनि त्यो विज्ञ चाहिने भयो भने हामीले विज्ञलाई पनि बोलाउन सक्छौँ।
धन्यवाद। अनि त्यो छ नि तिनवटा उपसमिति राखेको छ, त्यो उपसमितिलाई त्यो बजेट छुट्याउने हो कि यही एउटा यो समितिले छुट्याउने हो? त्यो पनि पर्यटनमा होइन, त्यो पनि हो। अब काम गर्दाखेरि त यो त एकाउन्टको पनि कुरा आउँछ होइन। उहाँले पनि भन्नुभयो, मलाई चाहिँ चित्त बुझेको कुरा पहिलोचोटि म बैठकमा यसरी बोलेर अब केही त गल्ती भएको छ जस्तो पनि लाग्दैन, किनकि छलफलको कुरामा वनको कुरा हामी 13 जिल्लामा पनि एउटा मिडिया बागमती प्रदेशको यो उद्योग पर्यटन तथा वातावरण समितिले यो कामहरू गरिरहेछ भने एउटा सार्वजनिक रूपमा पनि एउटा पत्रकार पनि हामीले मिडिया ल्याउन पनि सकिन्छ कि, त्यो सुझावको रूपमा। सभापतिज्यू सुन्दै हुनुहुन्छ कि? हो, त्यो पनि हो। त्यसैले अब म त पहिलोचोटि हो, के बोल्ने के नबोल्ने, अब थुप्रै कुराहरू बोल्न पनि मन लाग्छ। पूर्ववक्ता मान्यज्यूले पनि भनिसक्नुभयो। मलाई पनि यो त पहिलादेखि नै मलाई पर्यटन समिति नै मलाई मन परेको हो। अब पछि भए पनि यहाँ चाहिँ सँगै काम गर्ने मौका पायौँ होइन। त्यसैले पनि यो उद्योग पर्यटन उद्योगले के के काम गरिरहेको छ बागमती प्रदेशले, त्यो एउटा लिस्टिङमा आउनु पर्यो। अनि पर्यटनमा के के गर्नु भएको छ, वातावरणले के के गरिरहेको छ, यो तिनवटा समिति भइसक्यो यो त होइन। त्यसैले छुट्टाछुट्टी पनि एउटा लिस्टिङ गरेर यो यो समयमा क्यालेन्डर राखेर यो कार्यक्रम गर्ने, पर्यटन सम्बन्धी यो कार्यक्रम गर्ने, वातावरण सम्बन्धी यो, सहकारी यो यही किसिमले पनि एउटा क्याटेगोराइज गरेर जान पाए पनि राम्रो होइन। अब धेरै नबोल्नु, यति नै हो आजलाई। यो यहाँहरूले यति सिक्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद मान्यज्यू, मान्य सदस्यज्यूहरूलाई। विशेष गरी हामीले यो आजको बैठकको कार्यसूचीमाथिको छलफल र थप हामीले गर्नुपर्ने केही महत्त्वपूर्ण कामहरूको विषयमा सुझावहरू प्राप्त भएको छ। यसले हाम्रो समितिलाई अगाडि बढाउनको निम्ति, हाम्रो कामलाई अझ व्यवस्थित हिसाबले अगाडि लैजानको निम्ति महत्त्वपूर्ण फिडब्याक पनि प्राप्त भएको छ। यसको निम्ति म मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले खास गरी यो अस्ति योभन्दा अगाडि 2080 असोज 15 गते हाम्रो ज्येष्ठ सदस्य मान्य याङ्किला शेर्पाको नेतृत्वमा बसेको बैठकले यो स्थलगत अनुगमनका लागि उपसमिति भनेर जिल्ला तहको हामीले बनाएका छौँ र त्यो हाम्रो सम्पन्न भइसकेका छैन। त्यो हिसाबले एकचोटि म संयोजक मान्यज्यूहरूको नाम पढ्छु, उहाँहरूले कोअर्डिनेसन गरेर यो काम चाहिँ एकचोटि गरौँ भन्ने लागेको छ मलाई यो आर्थिक वर्षभित्र। त्यसले हामीलाई हाम्रो कार्यालयहरू कसरी सञ्चालन भइरहेको छ र हामी कसरी जानुपर्ने रहेछ भन्ने सरकारलाई निर्देशन दिन पनि सहजता प्राप्त हुन्छ। त्यसमा थपिएका मान्यज्यूहरूको नाम हामी यहाँ पछि सचिव र हामी सल्लाह गरेर थप्नेछौँ। त्योभन्दा अगाडि जस्तो सिन्धुपाल्चोक, धादिङ, नुवाकोट र रसुवा, यो चारवटा जिल्लामा चाहिँ त्यहाँको हाम्रो कार्यक्षेत्रभित्र रहेका मन्त्रालय अन्तर्गतका कार्यालयहरूको अनुगमन, त्यसको कामको सन्दर्भमा चाहिँ अनुगमन गर्ने भन्ने कुरा छ। त्यसमा मान्य कुमारी तामाङ त्यसको संयोजक हुनुहुन्छ। त्यसै गरी काभ्रे पलाञ्चोक, दोलखा, रामेछापको चाहिँ संयोजक रुकु चौलागाई मान्यज्यू हुनुहुन्छ। काठमाडौँ, ललितपुर, भक्तपुरको मान्य श्यामकुमार खड्काज्यू हुनुहुन्छ। त्यसै गरी मकवानपुर, चितवन र सिन्धुलीको चाहिँ मान्य भारती कुमारी पाठक हुनुहुन्छ। संयोजक मान्यज्यूहरू चाहिँ चेन्ज हुनुभएको छैन, त्यसो भएर हामीलाई सजिलो भयो। ए कुमारी मान्य चेन्ज हुनुभयो। रसुवाको त्यही कुमारी मान्यज्यू, कुमारी मान्यज्यूको अहिले कुन समितिमा परेको याद छ?
उसमा प्रदेश मामला
प्रदेश मामलामा है। हजुर चाहिँ यसमा आउनुभएको है मान्यज्यू? होइन, दुईजना नयाँ थपिनुभयो।
उहाँ चाहिँ नयाँ थप लक्ष्मी घिमिरे मान्यज्यू सब
ए नयाँ थपिनु भयो। अब यसमा यसमा यसो गरौँ, अब यो सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, रसुवाको लागि एकजना संयोजक तोकौँ मान्यज्यू, होइन? त्यसपछि अरू मान्यज्यूहरूले चाहिँ अहिले भइरहेकै संयोजक मान्यज्यूहरूले एकचोटि कुन समय उपयुक्त हुन्छ त्यो समयमा चाहिँ कार्यालयहरू अनुगमन गरेर 25 गतेभित्र हामीले सक्यौँ भने, होइन, यो 25 गतेभित्र गर्नु पऱ्यो, होइन? त्यसो गर्न सक्यौँ भने चाहिँ अब यो हामी सचिवालयमा यहाँ समन्वय गरेर, सचिवसँग समन्वय गरेर यो काम चाहिँ हामी अगाडि बढाउँछौँ। यो काम सकिसकेपछि अनि यसलाई पछि के गर्ने भन्ने, यो उपसमितिलाई का विषयमा के गर्ने भन्ने पछि हामी छलफल गरेर यसलाई कायमै राखेर अर्को थपघट गर्ने पनि हुनसक्छ, त्यो गरौँ। अर्को चाहिँ 20 र 21 गतेको कार्यक्रमलाई बढी प्रतिफलयुक्त बनाउनको निम्ति यहाँहरूको तर्फबाट नै फिडब्याक प्राप्त होस्। जस्तो हस्तकलासँग सम्बन्धित विज्ञ चाहिँ विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुर नै केन्द्रित हुनुहुन्छ र त्यहाँबाट नै विज्ञ कोही हामीले सचिवको तर्फबाट नै हामी खोज्छौँ। यहाँहरूको तर्फबाट पनि त्यस्तो फिडब्याक कोही हुनुहुन्छ भने त्यो आयो भने चाहिँ हामीले उहाँलाई समावेश गरेर त्यही बैठकमा चाहिँ एउटा हाम्रो त्यसले अलिकति राम्रो छलफल पनि गराउँछ, त्यो विधेयकलाई अगाडि बढाउन पनि हामीलाई सजिलो हुन्छ। सभामुखज्यूले चाहिँ आज यो विधेयक चाहिँ अलिक छिटो अगाडि बढाउन पाएदेखि यही बजेट अधिवेशनमै टुङ्ग्याउन पाए हुन्थ्यो भन्नुहुन्थ्यो। मैले यसमा चाहिँ सम्भावना कम होला, अब अहिले सम्भावना छैन भने अब पछि नै हामी गर्छौँ भन्ने कुरा गरेका छौँ। अर्को चाहिँ यो वन वातावरणसँग सम्बन्धित भारती मान्यज्यूले जुन वातावरणसँग सम्बन्धित कुरा गर्नुभएको छ, यसलाई चाहिँ हामी हाम्रो तर्फबाट मोटो यो वर्ष कम्तीमा पनि कति हजार जति बिरुवा रोप्न सकिन्छ त्यो प्रदेश सरकारको वन मन्त्रालय मार्फत चाहिँ वृक्षारोपणको कार्यक्रमलाई व्यापक रूपमा चाहिँ सञ्चालन गर्नको निम्ति हामीले निर्देशन दिने हामी निर्णय गर्छौँ र त्यसको अनुगमन पनि हामीले गर्छौँ। यो चाहिँ आज हामी त्यो बैठकमा यो कुरा गर्नेछौँ। त्यसपछि अर्को चाहिँ मान्यज्यू यमुना मान्यज्यू आइपुग्नु भएको छ, यहाँलाई स्वागत पनि छ बैठकमा। हामीले केही विषयहरूमा छलफल गरेका छौँ, त्यहाँ हजुरलाई कार्यसूची पनि छ, त्यसमा केही राय सुझाव छ भने यहाँले दिन सक्नुहुनेछ। अर्को चाहिँ हामीले वार्षिक कार्ययोजनाको सन्दर्भमा हामी त्यो धुलिखेलकै बसाइमा हामी त्यसलाई छलफल गरेर हाम्रो सचिवालयको तर्फबाट प्रस्ताव गर्छौँ। त्यहाँ हामी छलफल गरेर त्यसलाई परिमार्जनसहित कसरी जाने भन्ने कुरा चाहिँ त्यहाँ छलफल गरेर टुङ्ग्याएर वार्षिक कार्ययोजनाकै साथ जानुपर्छ। त्यसो भयो भने हाम्रो समितिको कामलाई व्यवस्थित रूपमा अगाडि लैजान सकिन्छ। त्यो सँगसँगै जस्तो उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा र वन वातावरणको क्षेत्रमा यो तीनवटा मन्त्रालय पनि भएको र यो यसको क्षेत्रसँग सम्बन्धित प्राइभेट सेक्टरहरू विशेष गरी उद्योगमा, होइन, पर्यटनमा, वातावरणमा पनि प्राइभेट सेक्टरको भूमिका महत्त्वपूर्ण छ। त्यस हिसाबले हामीले उद्योगको क्षेत्रमा सरकारले सञ्चालन गरेको उद्योग त छँदैछ, त्यो सँगसँगै प्राइभेट सेक्टरबाट ठुला ठुला लगानीमा हाम्रा उद्योगहरू छन्। ती उद्योगिक व्यवसायहरूसँग पनि हामीले छलफल गर्नुपर्नेछ। त्यसको पनि हामी यो बिचमा हामी यो बजेट अधिवेशन सकिएपछि यो आर्थिक वर्षमा गर्नु परेन, हामीले दसैँ अगाडिसम्म हामी त्यो हाम्रो यो वार्षिक सेड्युलमा कार्यक्रममा ल्याउँछौँ। उहाँहरूसँग, पर्यटन व्यवसायीहरूसँग, होटल व्यवसायीहरूसँग, त्यसै गरी वातावरणसँग सम्बन्धित काम गर्ने विभिन्न समुदायहरूसँग हामी चाहिँ छलफल गर्नेछौँ। त्यो दसैँ अगाडि नै सक्ने गरी हामी एउटा योजना बनाउनेछौँ र सकेसम्म हामीसँग सम्बन्धित रहेका सम्बन्धित सरोकारवालाहरूसँग समेत छलफल गरेर सरकारलाई विधेयकहरू जस्तो उद्योग खोल्नेसँग सम्बन्धित यहाँ श्याम मान्यज्यू हुनुहुन्छ, थुप्रै अब्सट्याकलहरू छ, कानुनी झन्झटहरू छ। जस्तो अहिले 3 ठाउँ 4 ठाउँ कर तिर्नु परिरहेको अवस्था छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने, सरकारलाई हामी कसरी निर्देशन दिने भन्ने सन्दर्भमा हामी छलफल गर्ने। पर्यटनसँग पनि थुप्रै समस्याहरू छन्। यो विषयमा चाहिँ हाम्रो पूर्व पर्यटन मन्त्री मान्य ज्यू यहीँ हुनुहुन्छ, त्यसमा भएका हिजोको कामहरू र आगामी दिनमा गर्ने कामको विषयमा पनि हामी छलफल गर्नेछौँ। यो विषयमा चाहिँ हामी यो वार्षिक कार्ययोजनामै त्यो विषयहरू समेटेर अगाडि लैजानेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को चाहिँ हिजो विगतमा समितिले दिएको निर्देशनहरू, सरकारलाई निर्देशन दिएको छ विभिन्न निर्देशनहरू, त्यसको कार्यान्वयनको सन्दर्भमा सचिवले एकचोटि फलो गर्नुहुनेछ र हामी सरकारलाई पत्रै पठाएर हैन मन्त्रालयहरूमा हामीले हिजो विगतमा गरेको निर्णयहरू हेरेर त्यसको कार्यान्वयनको अवस्था के छ, कार्यान्वयन भयो कि भएन, त्यसलाई हामी फलोअप गरेर चिठी नै पठाउनेछौँ। यो कुरा म मान्य सदस्यज्यूहरूलाई का बिचमा राख्न चाहन्छु। हस्तकला ग्रामको विधेयक सम्बन्धी हामी त्यहीँ छलफल गरेर त्यसपछि हामी थप छलफल गरेर श्याम मान्यज्यूले भन्नुभयो जस्तै हामी नै बढी अग्रसर भएर विधेयक बनायौँ भने त्यसका कमीहरू, त्यसका राम्रा पक्षहरू के छन् भन्ने थाहा हुने भयो, यहाँ हटाउन पनि सकिने भयो। अब विधेयक बन्छ, विधेयक बनेर आइसकेपछि अनि कमीहरू थाहा हुन्छ, फेरि त्यसलाई हटाउनको निम्ति सुरुदेखि जिरो आवरबाट फेरि सुरु गर्नुपर्छ, त्यसले चाहिँ समस्या हुने रहेछ। त्यही भएर बरु बढी समय दिएर यसलाई छलफल गरौँ, बढी छलफल दिएर चाहिँ समय दिएर छलफल गरेर त्यसमा भएका कमीहरू र सच्याउनु पर्ने कुराहरू के छन् भन्ने कुरा हेऱ्यौँ भने विज्ञहरूसहित छलफल गरेर हामी अगाडि गयौँ भने यो चाहिँ राम्रो हुन्छ। त्यसका निम्ति हामी अगाडि जान्छौँ, त्यो गर्छौँ। र अर्को चाहिँ हामीले यो अन्तर्क्रिया कार्यक्रमको अघि भइहाल्यो निर्णय। त्यो बाहेक अर्को उठेको कुरा यो तीनवटा उपसमितिहरूको चाहिँ हामीले हाम्रो 18 19 जना म सहित 19 जना सदस्य हामी छौँ। त्यसमध्ये एउटा समितिमा 6 जनाका दरले, उपसमितिमा भनौँ न 6 जनाको दरले हामी राखौँ र एक एकजना संयोजक है, एक एकजना संयोजक तिनवटा उपसमितिमा एक एकजना संयोजक तोकेर त्यसपछि अरू मान्यहरूको नाम उल्लेख गरेर जाउँ। त्यसमा चाहिँ यहाँहरूबाटै प्रस्ताव होस् होइन, संयोजक को को रहन इच्छुक हुनुहुन्छ, अलि समय दिन सक्ने साथीहरू मान्यज्यूहरूले अलिकति
उपसमितिको यो मेम्बरहरू ठोस गर्नेमा यो सबैजना चाहिँ नि सहभागी हुँदाखेरि अलि राम्रो हुन्छ कि, किनकि
त्यसै गरौँ।
त्यस्तो गर्दाखेरि अलि हुन्छ। अब अहिले त हामी थोरै छौँ, भोलि गएर अब हामीलाई थाहा छैन कि हामी यो समितिमा बस्दैनौँ भन्ने कुरा आयो भने फेरि हामीलाई डोर्याएर त्यही काम गर्नुपर्ने हुन्छ।
यो समिति बनाउने निर्णय
त्यो कारणले अहिले चाहिँ उपसमिति कुन कुन गठन गर्ने प्रस्ताव हो त्यो हामीले चाहिँ निर्णय गरौँ, यो गर्ने भनेर।
निर्णय गरौँ, त्यसपछि अर्को हुन्छ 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 हस्, त्यो गरौँ, त्यसमा पनि सहमति।
त्यो अर्को बैठकमा सबै उपस्थित भएपछि चाहिँ नि मेम्बर चाहिँ छुट्याउँ, त्यसो गर्दाखेरि हुन्छ।
त्यसपछि अर्को यहाँ केही बजेटहरू एलोकेट भएर रहेछ अहिलेको बजेट कार्यक्रममा, विशेष गरी हाम्रो समितिको कामहरू। त्यसपछि सचिवले
जस्तो हजुरले यहाँ राख्नुभएको सँगै एक दुईवटा कुरा चाहिँ सभामुखसँग अनुमति लिनुपर्छ, सभापतिले छलफल गर्नुपर्छ पर्सनल्ली पनि। जस्तो हामीले यत्रो अघि एजेन्डामा कुरा गरेका छौँ नि, क्लाइमेट चेन्जको होला, वातावरणसँगको कुरा होला होइन, उद्योगसँगको कुरा पनि, डोनर एजेन्सीहरू सबै हाम्रो बागमती प्रदेशभित्र छ, त्यो पनि काठमाडौँ सेन्टर हुनुहुन्छ होइन सबैजना। उहाँहरूको इन्भेस्टमेन्ट बागमतीमा पनि छ, बेसी उहाँहरूको इन्भेस्टमेन्ट चाहिँ बाहिर छ, हेर्नुहोस् अरू अरू प्रदेशमा छ। त्यसले गर्दाखेरि अब यो सबै सम्भव हुँदैन। उहाँहरूसँगको मिटिङ गर्दाखेरि अब त्यो डोनर एजेन्सीलाई मकवानपुर बोलाउँ भनेर पनि साध्य हुँदैन। त्यसले गर्दा त्यस्ता कुराहरूको अर्जेन्ट मिटिङ, किनकि यहाँबाट सचिवज्यूहरू जानुपर्छ मिटिङमा, त्यस्ता कुराहरूको चाहिँ सभामुखसँग बसेर एउटा अन्डरस्ट्यान्डिङ गरेर कुनै पनि बेला काठमाडौँमा उपलब्ध हुने टिम बस्ने, सचिवज्यूहरूको र डोनर एजेन्सीको टाइम लिएर सेपरेट सेपरेट बस्ने गरी गऱ्यो भने मात्रै प्रदेशमा लगानीको लागि पनि हामीले कुरा गर्न सक्छौँ। उहाँहरूलाई जथाभावी जान पनि दिन सक्दैनौँ। भोलि चाहिँ बागमती प्रदेशले चाहिँ हामीलाई रिसोर्स एलोकेट धेरै गर्दैन, थाहा छ यो बजेटको कुरामा भोलि अप्ठ्यारो हुन्छ। त्यति बेला हामीले चाहिँ समितिकै लिडरसिपमा केही गरौँ न भन्ने हो भने चाहिँ त्यति बेला हामीलाई सजिलो हुन्छ। भएन यो कुरा चाहिँ पछि ब्याक हुँदै हुँदै गयो भने बागमती प्रदेशमा इन्भेस्टमेन्ट पनि एकदमै कम हुन्छ, डोनर एजेन्सी पनि आफ्नो हिसाबले अगाडि तिमीहरू काठमाडौँमा बस्ने अनि बागमतीमा तिमीहरूले लगानी नगर्ने भनेर समितिले त निर्देशन दिन सकिन्छ नि त। त्यति बेला चाहिँ उनीहरू डराएर केही न केही 13वटा जिल्लामा गरौँ भन्ने हिसाबले आउन सक्छ कि, त्यो पनि एउटा सोचिराखौँ भनेर निर्णय होइन, अब सभामुखसँग कुरा गरौँ भन्ने लाग्छ।
सभामुखज्यूसँग चाहिँ हामी अस्ति 5जना सभापति, 6जना सभापति र सभामुखज्यू बसेर यस्तो व्यावहारिक गाँठो फुकाउने सन्दर्भमा कुराकानी भएको छ र उहाँसँग समन्वय गरेर काठमाडौँमा या बागमती प्रदेशभित्रको जुनसुकै ठाउँमा कार्यक्रमहरू बैठकको सन्दर्भमा काठमाडौँ र यहाँ अब अलिकति छलफल गरेर गरौँला, कार्यक्रमहरूको सन्दर्भमा चाहिँ 13वटै जिल्लामा जुनसुकै ठाउँमा पनि गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ। त्यसमा हामी उहाँसँग समन्वय गरेर काम गर्छौँ भन्ने कुरा चाहिँ म मान्यज्यूहरूको समक्ष राख्न चाहन्छु। यमुना मान्यज्यू, हामीले चाहिँ यहाँ दुई तिनवटा विषयमा छलफल गरेका छौँ, हजुर ढिला आउनुभयो। एउटा चाहिँ हामीले उद्योग, उपभोक्ता हित संरक्षण तथा आपूर्ति उपसमिति, त्यसपछि पर्यटन संस्कृति तथा सहकारी उपसमिति, वन तथा वातावरण उपसमिति, तीनवटा उपसमिति बनाउने, त्यसले चाहिँ सम्बन्धित समितिको कामलाई व्यवस्थित गर्न चाहिँ सहयोग पुर्याउने गरी छलफल भोलिका दिनमा छलफल गर्न चाहिँ सहयोग पुर्याउँछ भन्ने हिसाब भन्ने कुरा छ। यो गरेका छौँ। अब 20 र 21 गते हामीले 20 र 21 गते चाहिँ धुलीखेलमा हाम्रो समितिलाई कसरी व्यवस्थित रूपमा अगाडि बढाउने, त्यसै गरी हस्तकला ग्राम विधेयकको विषयमा एकजना विज्ञलाई त्यहाँ हामीले निम्त्याउने र त्यो विधेयकको सन्दर्भमा पनि छलफल गर्ने, अरू हाम्रो कार्यक्षमता त्यसै गरी हामीले गर्नुपर्ने कामहरूको सन्दर्भमा फिडब्याक पनि प्राप्त हुने गरी कानुनी प्रक्रियागत नियम ऐन नियमले हामीले गर्नुपर्ने कामहरू के के हुन् त्यसको सन्दर्भमा अलिकति अन्तर्क्रिया गर्ने गरी हामीले चाहिँ 20 र 21 गते धुलीखेलमा चाहिँ एक दिने आवासीय कार्यक्रम, एक रात हामी बस्छौँ, अघिल्लो दिन खाना खाएर सुरु गर्छौँ, भोलिपल्ट खाना खाएर हामी छुट्छौँ। हाम्रो समितिको बैठक पनि त्यहाँ बस्छौँ, त्यसपछि यो अन्तर्क्रिया कार्यक्रम पनि हामी गर्छौँ। यो चाहिँ हामीले गरेका छौँ। धुलीखेल चाहिँ अलिकति चिसो ठाउँ भएर अहिलेलाई फर्स्टमा चाहिँ त्यहाँ गरौँ भन्ने।
एउटा यता पछितिर पनि त्यो पातले रिसोर्ट पनि छ, थानकोट त्यो बागलुङमा पातले रिसोर्ट पनि छ। अलिक फरक ठाउँमा गरौँ न, एकै ठाउँमा मात्रै धुलिखेल धुलिखेल भन्दा पनि अलिक फरक ठाउँमा पनि।
उहाँ जाउँ न, गोदावरी माथि पुलचौकी हेरेरै जाऊँ।
हजुर,
त्यसपछि अर्को
यसो गरौँ न मान्य,
अनि अर्को चाहिँ हाम्रो यो चितलाङ पनि छ होइन। अब अरू अरू ठाउँमा पनि हामी गरौँ, धुलिखेलमा मात्रै
यसो गरौँ, अहिलेलाई यसपटकलाई धुलीखेल गरौँ, अर्को पटकदेखि हजुरले भने जस्तो हामी विभिन्न ठाउँमा अरू ठाउँहरूमा हामी गर्छौँ, 13वटै जिल्लामा मिलाएर हामी गर्छौँ।
अनि मैले एउटा अर्को कुरा राख्छु, मान्यज्यूहरू र सभापतिज्यूलाई म विनम्र निवेदन के गर्न खोजेको भने, एउटा अर्को विषय संस्कृति विषयमा र त्यो विषयमा चाहिँ मलाई एकदमै कौतुक लागेको कुराहरू, यो गुठी विधेयक के अरे संस्कृति पर्यटनमा चाहिँ पशुपतिनाथको कुरा गर्दाखेरि चाहिँ पशुपतिनाथ सङ्घले गर्ने भनेर त्यो चाहिँ तोकेको रहेछ। अनि त्यसको व्यवस्थापन र गुठी विधेयकहरूमा चाहिँ प्रदेश अन्तर्गत हुनुपर्छ भन्ने कुरा पनि रहेछ। त्यसकारण हामीले यो पनि एउटा चिजहरू हामीले छलफलमा ल्याउने हो कि हामीले कानुन चाहिँ सङ्घले बनाइदिएन होइन, बनाइदिएन भन्ने होइन, बनाउनको लागि पहल गर्ने हामीले इन्ट्रेस्ट देखाउनु पर्यो। 5 वर्ष त हाम्रो पहिला गइसक्यो, अब कानुन बनाउँदै गयो। हामी त कानुन बनाउने ठाउँमा धेरै ठाउँमा यो फेरि यो 3 नम्बर प्रदेश बागमती धेरै गुठी भएको अनि धेरै मठ मन्दिर भएको कारणले गर्दा पनि यो विधेयकमा हामीले छलफलमा ल्याउनुपर्छ जस्तो लाग्छ।
हस्
किनभने अब हाम्रो अधिकार के हो छ भने हामीलाई पनि थाहा छैन। हामीले त्यसको लागि चासो लिनु पर्यो। अनि कानुन बनाइदियो भन्ने होइन, बनाउनको लागि त्यहाँको के अरे पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गतका त्यहाँका चाहिँ समितिकासँग बसेर हामी नेगोसिएसन गर्नु पर्यो, कुरा गर्नु पर्यो। हामीलाई हाम्रो कानुन अझसम्म नबन्यो भने त भएन नि त। त्यस कारणले चाहिँ हामीले गुठी विधेयकमा पनि हामीले तदारुकका साथ हामी चाहिँ जानुपर्छ कि जस्तो लाग्छ।
हस्।
अनि अर्को एउटा कुरा चाहिँ यो अहिले भर्खरै चाहिँ सभापतिज्यूले भन्नुभयो, अब यो चाहिँ उद्योग सम्बन्धित, अस्ति उद्योगमा पनि 50% महिलालाई छुट भन्दाखेरि के को लागि छुट? कर 3 ठाउँमा 4 ठाउँमा कर लिन्छ होइन। त्यो कर के अरे उद्योग दर्तालाई छुट हो कि उद्योगमा यो वार्षिकको लागि छुट हो कि भ्याटको कुन ठाउँमा छुट गर्ने हो, त्यो कार्यविधिहरू पनि बनाउनु पर्यो। अनि त्यसपछि यो कार्यविधिमा चाहिँ काम भयो कि भएन होइन, हामी एकछिन तेर आउने अनि दौडेर आउने, एकछिन बस्ने, दौडिने, काठमाडौँ नै दौडिने, अनि हेर्ने नि होइन, सांसद मात्रै भन्ने टोपल्किने, त्यो कामले भएन के। रियल हामी कुन उद्देश्यले आएका थियौँ, कुन कामको लागि आएका थियौँ होइन। हामीलाई भोलि चाहिँ एउटा केही काम गरेर जानु पाए हामीलाई पनि आत्मसन्तोष हुन्छ। के अरे पर्यटन संस्कृति। अनि अर्को एउटा कुरा पनि मैले आज म सम्मानीय प्रधान न्यायाधीशज्यूसँग एकछिन म बिहान भेटेको थिएँ। अनि चाहिँ अनि एकजना अभियन्ता त्यहाँ आउनुभएको थियो।
अनि उहाँले के भन्यो भने यो गुठी र पर्यटनमा चाहिँ हाम्रो चाहिँ भूमि ऐन पनि भूमि को पनि यो गुठीमै गाभ्यो भने अथवा पर्यटन तथा संस्कृति मन्त्रालयमा गाभ्यो भने चाहिँ अलिकति सहजीकरण पनि होला। अहिले उद्योगमा छ भने त्यो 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 खालको कुराहरू, त्यो खालको विषयहरू, त्यो खालको गराइहरू के हो यो मलाई थाहा छैन। तर उहाँहरूले भनेको कुरामा मलाई अलिकति चासो दिए लागेर मलाई चाहिँ त्यो विषयमा पनि हामीले छलफलको एजेन्डा बनाएर हामी कार्यविधि बनाउने हो कि ऐन हेर्ने हो कि प्रदेशको के अरे नियमावली के के छ, हामीलाई त्यो पनि एउटा एउटा उपलब्ध गरिनु होला। पहिला गरेको हाम्रो कहाँ परेछ, अहिले यो चाहिँ आवश्यक पर्यो।
मगाएर सबैसँग मगाएर हुन्छ।
सकियो मान्यज्यू? हस्, धन्यवाद मान्यज्यू। त्यो नियमावली मैले यहाँ सचिवज्यूलाई भनिसकेको छु, उहाँले त्यो हामीले को कोसँग छैन उपलब्ध, त्यो उहाँले उपलब्ध गराउनुहुन्छ। अर्को मान्यज्यूले उठाउनुभएका कुराहरू कतिपय सरकारको तर्फबाट, मन्त्री परिषदको तर्फबाट गर्नुपर्ने कामहरू छ, जस्तो मन्त्रालयभित्र रहेका अधिकारहरूको बाँडफाँडको कुरा, त्यसलाई व्यवस्थापन गर्ने कुरा। तैपनि हामी पछि अब पछिल्लो समितिका बैठकहरूमा ती विषयहरू कार्यसूचीमै राखेर छलफल गरेर जानेछौँ। यहाँले भन्नुभयो जस्तै सक्रियतापूर्वक हामी जतिन्जेल बस्छौँ त्यसलाई उपलब्धिमूलक कसरी बनाउने, हैन, समितिको तर्फबाट, सरकारको तर्फबाट या संसदको तर्फबाट के हुन्छ त्यो अलग विषय हो, तर समितिको तर्फबाट चाहिँ हाम्रो सक्रियता उपलब्धिमूलक कसरी बनाउने भन्ने सन्दर्भमा यहाँहरूको चासो जुन छ त्यो अनुसार नै हामी क्रियाशील हुन्छौँ, अगाडि बढ्छौँ र स्वयं नेतृत्वका हिसाबले, सभापतिको हिसाबले मैले निर्वाह गर्नुपर्ने भूमिका यहाँहरूको साथ सहयोग र सुझावमा निरन्तर अगाडि बढाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यी विषयहरूमा हामीले अहिले हजुरले भन्नुभयो जस्तै, मान्यज्यूले भन्नुभयो जस्तै मन्त्रालयहरूको कामको सन्दर्भमा जस्तो गुठी विधेयक यो पेचिलो भएर सङ्घीय सरकारमा अड्किरहेको छ, त्यो हामीले प्रदेशले कति गर्न मिल्छ, छलफलका निम्ति हामीले अनुरोध गर्न मिल्ने कुराहरू कति छ, हैन, माथिल्लो सरकारलाई अब सभामुखज्यूको माध्यमबाट, मुख्यमन्त्रीज्यूको माध्यमबाट सरकारको तर्फबाट उहाँहरूलाई ध्यानाकर्षण गराउने कुरामा हाम्रो समितिमा थप छलफल गरेर हामी त्यो ध्यानाकर्षण गराउनेछौँ। यो कुरा म चाहिँ राख्न चाहन्छु। अरू विषयहरू थप केही छलफल गर्नुपर्ने छ त? छैन नि। र अर्को चाहिँ यहाँ एउटा पत्र प्राप्त भएर रहेछ हामीलाई, यो चाहिँ अर्थ विकास तथा प्राकृतिक स्रोत समिति सुदूरपश्चिम प्रदेश धनगढी, उहाँहरू चाहिँ उहाँहरूले बागमती प्रदेश सभा सचिवालय हेटौँडा भनेर 3/2 चाहिँ पत्र पठाउनु भएको रहेछ, आवश्यक समन्वय सम्बन्धमा भनेर। प्रस्तुत विषयका सम्बन्धमा सुदूरपश्चिम प्रदेशको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सभापतिज्यूको संयोजकत्वमा समितिका सदस्य तथा कर्मचारीहरू र तहाँ प्रदेश सभा अन्तर्गतका देहाय समितिका माननीय सभापतिज्यूहरू बीच चाहिँ समितिका काम कारबाहीका सन्दर्भमा छलफल, अन्तर्क्रिया तथा अनुभव आदान प्रदान मिति 2081 3/14 गते गर्ने गरी कार्यक्रम तय भएकोले उक्त कार्यक्रममा माननीय सभापतिज्यूहरूको उपस्थितिको लागि आवश्यक समन्वय गरिदिनु हुन भनेर पठाउनु भएको रहेछ। त्यसमा चाहिँ 14 गते। अब यसमा चाहिँ हामीले सचिवज्यू र मैले सल्लाह गरेर सभापति मात्रै होइन, समितिका सदस्यज्यूहरू पनि चाहिँ विशेष गरी अर्थ तथा विकास समिति र उद्योग पर्यटन तथा वातावरण समिति, हाम्रो समिति र अर्थ समितिसँग, किनभने प्राकृतिक स्रोत चाहिँ उहाँहरूले त्यसमा थप्नु भएको रहेछ। भनेपछि मान्य सदस्यज्यूहरूको पनि समय मिलाउन सक्यौँ भने त्यो दिन चाहिँ 14 गते चाहिँ अब समय बिहान हुन्छ होला सायद, बिहान या दिउँसो कुन समय हुन्छ, सम्भव भयो भने मान्य सदस्यज्यूहरू पनि यसमा चाहिँ यो छलफल, किनभने त्यो अन्तर्क्रिया हुन्छ, उहाँहरूको अनुभव पनि हामीलाई प्राप्त हुन्छ, हामीले पनि केही फिडब्याक दिन पऱ्यो भने सभापतिले मात्रै किन मान्य सदस्यज्यूहरूले पनि दिन सकिन्छ।
बिहान बिहान
यसमा चाहिँ सहभागी जनाउन सक्नुहुने मान्य सदस्यज्यूहरूलाई समय र लोकेसन भेन्यू यही हो, यही हाम्रो संसद सचिवालयमै हुने कुरा छ।
यही हेर्नु त यिनै
यसमा समय चाहिँ हामी पछि उपलब्ध गराउँछौँ।
समयहरूको अब उहाँ टाढाबाट आउनुपर्ने भएर
अघिल्लो दिनै आउनुभयो भने त्यही अनुसार हुन्छ। हामी
13 गते उहाँबाट हिँड्छौँ भन्नुभएको छ होइन। 13 गते हिँड्छु भनेपछि 14 गते यहाँ आइपुग्ने हो। अनि 14 गते फेरि बिहान 8 बजे एउटा कार्यक्रम छ के हो, मानव
मानवाधिकारको कार्यक्रम छ।
मानव अधिकार के होला जस्तो लागेको छ मलाई।
ठिक छ, त्यो कार्यक्रममा कसरी हुन्छ हामी मिलाउँछौँ। सम्भव हुने मान्यज्यूहरू चाहिँ यो कार्यक्रममा बसौँ, यो अनुरोध गरेँ मैले। अरू थप हामीले गर्नुपर्ने अरू भारती मान्यज्यूले अघि भन्नुभएको छ नि, यो वृक्षारोपणको सन्दर्भमा चाहिँ हामीले यो पर्यावरणसँग सम्बन्धित सबै मान्यज्यूहरूले जुन हिसाबले चासो उठाउनु भएको छ, यो चाहिँ वन वातावरण मन्त्रालयलाई यो वर्ष वन वातावरण समितिलाई समेत समन्वय गरेर विभिन्न जिल्लाहरूमा विभिन्न क्षेत्रहरूमा व्यापक रूपमा वृक्षारोपण कार्यक्रम चाहिँ सञ्चालन गर्नको निम्ति चाहिँ हाम्रो तर्फबाट संरक्षण र वृक्षारोपण गर्न चाहिँ हाम्रो तर्फबाट ध्यानाकर्षण निर्देशन दियौँ। त्यो निर्णय गरेर हामी पत्र पठाउँछौँ। यो नै कुरा हो। अब अरू थप केही थप्नुपर्ने छ मान्य सदस्यहरू? बजेटको चाहिँ यहाँ 2 लाख 1 लाख कति कति रहेछ, खासै धेरै छैन। यसमा हामीले अस्ति एकछिन है सचिव, अस्ति हामीले सभापतिज्यूहरूको तर्फबाट सभामुखज्यूलाई गुनासो पनि गरेका छौँ। उहाँले फेरि हामीसँगै भन्नुभयो, के भन्नुभयो भने यहाँबाट पठाएको कार्ययोजनाहरू चाहिँ अर्थ मन्त्रालयबाट, त्यहाँ विशेष गरी सचिवज्यूहरूको तर्फबाट, माथिको सचिवज्यूहरू क्या मन्त्रालयका सचिवज्यूहरूबाट बसेर हाम्रा बजेटहरू चाहिँ अलिकति कटौती भएको भन्ने कुरा आएको छ। यसमा चाहिँ सभामुखज्यू, मुख्यमन्त्रीज्यू, अहिले अनि मुख्यमन्त्रीज्यू, सभामुखज्यू, अर्थमन्त्रीज्यू र हामी सभापतिहरू बसेर छलफल गर्ने कुरा गरेका छौँ।
भनेको गत सालभन्दा
सायद हामीले हाम्रो कार्यक्रम गर्नको निम्ति चाहिँ रोकिँदैन होला भन्ने विश्वास हामीलाई छ। हामी त्यो अनुसारको बजेट चाहिँ व्यवस्थापन गरिदिनका निम्ति अनुरोध गरेका छौँ। अर्को चाहिँ कस्तो बुझाइरहेछ भने सरकार या कर्मचारीहरूलाई पनि यो समिति भनेको चाहिँ सरकारले विधेयक ल्याएपछि छलफल गर्ने समिति हो। खासै सरकारले विधेयक ल्याउने कम कमै ल्याएछ विगतमा, यसपटक पनि त्यस्तै त्यस्तै होला भनेर हामीले बनाएको कार्यक्रमहरू पनि यहाँ संसद सचिवालयकोबाट तर्फबाट प्रस्ताव गरेको कार्यक्रमहरू पनि कटाइदिया रहेछ। अब यसमा चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र हामी मुख्यमन्त्रीज्यू र अर्थमन्त्रीज्यूसहित बसेर यसलाई थप बजेटको व्यवस्था गर्ने गरी जाने भन्ने कुरा गरेका छौँ। अर्थमन्त्रीज्यूले पनि यसमा चाहिँ सहमति जनाउनु भएको छ, मुख्यमन्त्रीज्यूले पनि सहमति जनाउनु भएको छ। त्यो हिसाबले हामी अगाडि जान्छौँ। बजेटको हिसाबले समितिको काम गर्न रोकिँदैन। हामी यसलाई धेरैभन्दा धेरै हामीहरू यो मिनी संसदमा चाहिँ समितिमा इन्गेज हुने र कामहरूलाई अगाडि बढाउने कुरामा हाम्रो ध्यान जानेछ। यसको निम्ति यहाँहरूको साथ सहयोग चाहिँ जरुर आवश्यक छ। त्यसको अपेक्षा चाहिँ म राख्न चाहन्छु। यिनै कुराहरू अरू के छ? यिनै कुराहरू गरेर के बैठक समापन गरौँ।
मैले फेरि मैले जोड दिएँ, जुन जुन विषयहरू मैले उठाएको थिएँ नि,
अनि हजुर, त्यसमा हामी छलफल गर्छौँ।
यो हाम्रो त्यो संस्कृति पर्यटनको एउटा ठुलो चाहिँ विषय पनि हो कि यसलाई हामीले चाहिँ यो काम गर्नै आएको हामी, म जोड दिएर के भन्न चाहन्छु भने त्यो कामै गर्न आएको हो। त्यसकारण चाहिँ यसलाई चाहिँ एकछिन आएर यसो गरेर नगरिनु होला प्लिज, होइन।
हस्,
यसलाई चाहिँ अब यो विधेयक दर्ता गर्नुपर्ने, अनि हामी समितिका सदस्यहरू जम्मै गएर कानुनी रूपमा पनि हामीले त्यहाँ गएर पर्यटन तथा संस्कृति मन्त्रालय गएर हाम्रो लागि हामीले चाहिँ त्यो कामको लागि हामी जोड दिनलाई चाहिँ हामी सबै पहल गरौँ।
हुन्छ मान्यज्यू,
यसको लागि छुट्टै एक दिन छलफलको कार्यक्रम पनि ल्याउनु होला भन्ने।
हुन्छ हुन्छ मान्यज्यू। यसमा हामीले यसो भनेका छौँ, अब हामी यो बजेट अधिवेशन सकिन साथ मन्त्री र सचिव हाम्रो समिति अन्तर्गत पर्ने 3वटा मन्त्रालयको 3 दिन हामी लगातार सके, हाम्रो समय भयो भने हामी 3 दिन छुट्टा छुट्टै हरेक दिन त्यहाँको मन्त्रीज्यू र सचिवज्यू दुवैजनालाई हाम्रो समितिमा उपस्थित गराएर उहाँहरूले हिजो विगतमा गर्नुभएको काम, त्यसको प्रगति र हामी आगामी दिनमा गर्नुपर्ने कामहरूको सन्दर्भमा हाम्रो प्रश्न पनि रहनेछ, उहाँहरूको कुरा पनि हामी सुन्नेछौँ। त्यो हामी कार्यक्रम गर्छौँ नै, त्यो अनुसार अगाडि जान्छौँ। यिनै कुराहरू चाहिँ हामी आज निर्णय गर्दै मान्य सदस्यज्यूहरू जो महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुभयो, सबै मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आजको यो समितिको बैठक औपचारिक रूपमा समापन भएको जानकारी गराउँछु। धन्यवाद।